आज एमालेका चर्चित युवा नेता महेश बस्नेतको होम भिजिट हामी गर्दैछौँ।
एकदम राम्रो छ उहाँको।
तर पछिल्लो समय यति राम्रो काम गरिरहँदा पनि कन्ट्रोभर्सीमा उहाँ परिरहँदाखेरि तपाईँ पनि अपडेट हुनुहुन्छ, सोसियल मिडियामा धेरै कुराहरू उहाँलाई त्यो विषयलाई लिएर चाहिँ धेरै लेखे पनि होइन, चाहिँ अब मुद्दा मामिलासम्मका कुराहरू पनि आए। कतिको चित्त दुख्छ ती कुराले, अलिकति पारिवारिक जीवन नै अप्ठ्यारोमा पर्ने हो कि भनेर कतिले चिन्ता पनि व्यक्त गरेका थिए त्यो बिचमा। अब हजुरलाई त्यो कुराले कतिको बिज्यो मनमा?
मनमा त धेरै बिझ्यो नि मेरो, उहाँ त्यस्तो नहुँदा हुँदै यस्तो यिनीहरू नराम्रो नराम्रो आरोप लायो ओऱ्यो भने मेरो मान्छे जे भयो भने एकदम राम्रो हुन्छ, असल हुन्छ, अरूले जेसुकै भनुन्।
अब बालनजीले सुती सुती बजेट आउँछ। अब बालनजी कहाँ छन् त? बालनजी न कार्यालयमा छन्, न जनतासँग भेटघाटमा छन्, न मिडियामा छन्, होइन? कहिले स्विमिङ पुलमा नाचे आइरहेछ, कहिले कहाँ आइरहेछ, होइन? स्टन्टबाजी गरेर रमाइलो गरेर त हुँदैन त। त्यही भएर गरे पनि मलाई लाग्दैन है, किनभने अब न्युरोना 100 मिटर उनले बाटो फुटपाथ बनाए, त्यो तपाईँले यति धेरै चर्चा गरिदिनु भयो होइन।
तर पनि देशभरका तर हजुर
मैले त 300 किलोमिटर फुटपाथ बनाएको त्यो न्युरोना उनले बनाएको जस्तो।
हाम्रो अटोमोबाइल्स सातो बाटो ललितपुर जुन त्यहाँ रहेको छ, नयाँ पुराना गाडी सट्टापट्टा गर्नु परेमा पनि त्यहाँ चाहिँ सेवा सुविधा छ भने नयाँ गाडी लिनु परेमा पनि पुरानो गाडी अब हजुर त गाडी।
हजुर हजुर।
फाइनल्ली आज हामी आइपुगेका छौँ भक्तपुरमा र आज एमालेका चर्चित युवा नेता महेश बस्नेतको होम भिजिट हामी गर्दैछौँ। समाजका लब्ध प्रतिष्ठित व्यक्तित्वको सङ्घर्ष, सफलता, उतार चढाव र उपलब्धिलाई प्रस्तुत गर्ने यो कार्यक्रम होम भिजिट। स्वागत छ, म श्याम हरि शिवभक्ति। दर्शक महानुभावहरू, तपाईँ यो कार्यक्रम आर्टिस्ट खबरको अफिसियल युट्युब च्यानल र फेसबुक पेज मार्फत हेर्न सक्नुहुन्छ। हामी यस कार्यक्रममा कलाकार, पत्रकार, समाजसेवी, उद्यमी, नेता लगायत अन्य व्यक्तित्वलाई प्रस्तुत गर्ने गर्छौँ। यसै सिलसिलामा आज हामी आइपुगेका छौँ भक्तपुर जिल्लाको गुन्डुमा र पृष्ठभूमिमा देखिएको यो घर जुन कालो गेट छ, व्हाइट कलरको घर छ, रेड पनि छ। त्यसो त देशलाई माया गर्ने धेरै नेताहरू पर्नुहुन्छ, घरमै नेपालको झन्डा रहिरहँदाखेरि अवश्य महेश बस्नेतले नेपाललाई माया गर्नुहुन्छ भन्ने हामीलाई लागेको छ। दर्शक महानुभावहरू, अब महेश बस्नेतको विषयमा तपाईँ जानकार नै हुनुहुन्छ, मैले धेरै भनिरहनु पर्दैन, तथापि थोरै म यहाँ उहाँको विषयमा भन्न चाहन्छु। 2031 सालमा उहाँ जन्मिनुभयो, अहिले ठ्याक्कै 50 वर्षको हुनुभयो, युवा नेता हुनुहुन्छ। विद्यार्थी कालबाट राजनीतिमा प्रवेश गर्नुभयो, 2046 पछि अखिल सङ्गठनमा आबद्ध रहनुभयो र 2054 सालमा युवा सङ्घमा आबद्ध हुनुभयो। युवा सङ्घमा आबद्ध भइरहँदाखेरि उहाँले युवा सङ्घको नेतृत्व पनि गर्नुभयो, केन्द्रीय अध्यक्ष हुनुभयो र 22-23 वर्षको उमेरमै वडा अध्यक्ष भएर एउटा इतिहास रच्ने व्यक्ति पनि हुनुहुन्छ महेश बस्नेत। त्यसो त 2071 सालको अवधिसम्म आइपुग्दाखेरि एउटा यस्तो छलाङ रह्यो, उहाँ मन्त्री हुनुभयो, उद्योग मन्त्री, र उद्योग मन्त्री रहँदा पनि उहाँले केही राम्रा कामहरूको लागि थालनी गर्नुभएको थियो। आज ती प्रसङ्गहरू पनि हामी कोट्याउँछौँ। त्यसो त बाल्यकालमा कलाप्रेमी हुनुहुन्थ्यो महेश बस्नेत, जसले नाटक लेख्नुभयो, निर्देशन गर्नुभयो र स्वयं आफूले पनि अभिनय गर्नुभयो। आज यी परिवेशहरू पनि हामी कोट्याउँछौँ र पछिल्लो समय महेश बस्नेतले बोलेका विषयहरू यति कन्ट्रोभर्सीमा पनि आए कि उहाँले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह होस्, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको विषयमा बोल्दा होस् अथवा मेडिकल व्यवसायी दुर्गा प्रसाईले बोलेका ती विषयमा प्रतिवाद गर्दै उहाँले बोलेका कुराहरू हुन्, ती कुराहरू निकै चर्चामा पनि रहेका छन्। यी प्रसङ्गहरू पनि कोट्याउँछौँ र 13 महिना मन्त्री रहँदाका ती पलहरू हामी कोट्याउँछौँ। खास गरिकन बालापनका कुराहरू पनि आउँछन्। भक्तपुरमै जन्मिरहँदाखेरि नेपालका 77 जिल्लामध्ये सानो जिल्ला भक्तपुर र यो सुन्दर नगरी, ऐतिहासिक नगरी, धार्मिक नगरी, यी विशेषता के छन् त यहाँ अझ गुन्डुका कुराहरू आउँछन्, ती कुराहरू पनि आज हामी प्रस्तुत गर्छौँ। र महेश बस्नेत बिचमा कन्ट्रोभर्सीमा पनि पर्नुभयो, जसले उहाँको राजनीतिक जीवनलाई नै झन्डै झन्डै डाउन गराएको थियो, ती प्रसङ्ग पनि हुन्छन्। अब लागौँ घरतर्फ र उहाँ के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ, हामीले पूर्व जानकारी पनि गराइसकेका छौँ, हामी आउँदैछौँ भनेर। अब हामी भित्र प्रवेश गर्दैछौँ र यहाँ कुकुर पनि रहेछ, यो सायद बाहिरको हुनुपर्छ। अब रोडको विषयमा कुराकानी गर्नुपर्दा त रोड निकै पिच पायौँ हामीले यो गुन्डु क्षेत्रमा र सर यात्रा रह्यो। यात्रा निकै रोमाञ्चक पनि भयो। अब म भित्र लाग्दैछु गेट खोलेर। अल राइट, घर यही नै हो। हामी भित्र प्रवेश गरिसकेका छौँ र तारबार पनि लगाइएको छ, सायद यो सुरक्षाको दृष्टिकोणले पनि होला। र यता म अगाडि बढ्दैछु। हाम्रो महेश बस्नेतज्यू बसिरहनु भएको छ, साथमा अरू केही व्यक्तित्व पनि हुनुहुन्छ। महेश सर, गुड मर्निङ, नमस्कार।
नमस्ते।
अब सर्वप्रथम त हजुरको घरमा त हजुरले स्वागत गर्ने होला, तर हाम्रो कार्यक्रमको फर्मेट चाहिँ कस्तो भन्दा होम भिजिट हो, जहाँ हामी घरमै आएर सम्बन्धित व्यक्तित्वको समग्र जीवनशैलीलाई प्रस्तुत गर्ने प्रयास गर्छौँ।
ल welcome welcome. हजुर हजुर
र हजुरको घरमा आज आउने सौभाग्य मिल्यो। हजुरलाई सुरुवातमा त यो समयको लागि धन्यवाद भन्न चाहन्छु, किनकि पछिल्लो समय निकै व्यस्त पनि हुनुहुन्छ।
हजुर, ल धन्यवाद।
अनि आज धेरै कुराहरू बालापनदेखि समग्र राजनीति यात्रा र 50 वर्षसम्मको यो अनुभूति नै आज हामी प्रस्तुत गर्छौँ। ठ्याक्कै के गर्दै हुनुहुन्थ्यो हामी आउनु अगाडि?
म बिहान चाहिँ नि घरमा आउने साथीभाइहरूसँग भेटघाट गर्ने र उहाँहरूको समस्यालाई सुन्ने, सम्बोधन गर्ने दिनचर्या हुन्छ मेरो।
हजुर, आहा,
बिहान चाहिँ म एक राउन्ड मर्निङ वाक सकेर एक कप चिया खाएर केही साथीहरूसँग भेटघाट सकेर तपाईँहरूकै प्रतीक्षामा थिएँ।
हजुर, कति किलोमिटर दौडिनुहुन्छ? आहा आहा, बिहान कति
लगभग बिहान त्यही 3 किलोमिटर एराउन्ड हामी चाहिँ लगभग हिँड्छौँ भ्याएको बेलामा, कहिलेकाहीँ भ्याइँदैन।
हिँड्नु नै हुन्छ? आहा आहा, हुन त स्वास्थ्यको दृष्टिकोणले यो राम्रो पनि हो।
हजुर,
अब दिनचर्यापट्टि जाउँ त, बिहान कति बजे उठिन्छ?
बिहान चाहिँ अब बेलुकाको सेड्युलमा भर पर्छ होइन। नर्मल्ली कामका आधारमा बेलुकी ढिलैसम्म पनि बस्ने चलन छ मेरो चाहिँ।
आहा
नर्मल्ली 7को एराउन्डमा चाहिँ त्यहाँबाट मुभमेन्ट सुरु हुन्छ।
आहा आहा
उठ्न त बिहानदेखि नै उठिन्छ होइन। अब धेरै सबेरै उठेर मुभमेन्ट गर्नुभन्दा पनि लगभग जाडो महिनामा 7को एराउन्ड, गर्मीमा समरमा चाहिँ 6:30 6:15।
आहा। अब बिहान उठ्न साथ त नेता भएको हिसाबले समाचारमै सुरुमा ध्यान जान्छ होला, देशको गतिविधि के भइरहेको छ, कसो भइरहेको छ?
बिहान न्युज अपडेट गर्ने होइन, त्यस पछाडि मर्निङ वाक गर्ने। अनि गाउँघरतिर यसो लोकल पसलहरूमा हुन्छ नि चियापान खाने ओर्ने, त्यो चाहिँ गाउँको चाहिँ नि हाम्रो पुराना बसाइहरूलाई चाहिँ नि स्मरणहरू चाहिँ नहराओस् भनेर मर्निङ वाककै सिलसिलामा यसो कहिलेकाहीँ योजनाका अनुगमनहरू, कहिलेकाहीँ यसो चिया पसलतिरका गफगाफहरू, मान्छे अब कतिपय मृत्यु भएका, कतिपय बिरामी भएका ठाउँमा भेटघाटहरू होइन, यस्तो कुरा चाहिँ नर्मल्ली साँझ बिहान चाहिँ मैले त्यो कुरालाई ध्यान दिएर आफ्नो मर्निङ वाक, इभिनिङ वाक पनि गरिरहेको हुन्छु।
आहा, हजुर, आहा,
अनि कतिपय प्रोग्रामहरू पर्दाखेरि त्यो बाटो पनि पाइरहेको हुन्छु।
हजुर,
अनि बिहान चाहिँ धेरैजसो मेरो भेटघाट गर्ने साथीभाइहरू नै बढी आउनुहुन्छ।
आहा
उहाँहरूलाई भेट्ने, अब उहाँहरूका विविध समस्याहरूलाई सम्बोधन गर्ने, पहल गर्ने कुरामा बढी समय जान्छ।
आहा आहा। अब मुभमेन्ट हुँदै कुराकानी गरौँ होला होइन?
हजुर हजुर
यो बाँसको झाङ देखियो कि, अलिकति अगाडि बढेर कुराकानी गरौँ न।
हजुर हजुर
अब प्रायःजसो घरहरूमा चाहिँ अहिले काठमाडौँको हेर्ने हो भने अथवा भक्तपुरमै पनि घरहरू घरहरू घरहरू, त्यो बाहिर निस्केर सास फेर्ने पनि ठाउँ नभएको जस्तो, तर हजुरको चाहिँ खुल्ला ठाउँमा घर रहेछ।
हजुर।
टक्क यहाँ चाहिँ हरियाली जङ्गल पनि देखियो यता होइन, यतापट्टि पनि जङ्गलै छ, यता चाहिँ बाँसको झाङ देखियो। स्पेस धेरै छ कि क्या हजुरको यहाँ?
अब हाम्रो चाहिँ कस्तो भयो भने विकास चाहिँ एकदम ढिलो भयो हाम्रो यो क्षेत्र होइन।
हजुर,
अब मैले आफू 54 सालको गाविस अध्यक्ष भएदेखि पूर्वाधारहरू निर्माण गरियो र म 70-71मा जुन मन्त्री भएँ त्यतिखेरदेखि नै ठुल्ठुला विकासका कामहरू सुरु गरियो र 74मा सांसद हुँदाखेरि चाहिँ यो क्षेत्र धेरै राम्रो विकास भयो होइन।
आहा आहा आहा
त्यसो हुँदाखेरि भक्तपुरको पनि यो भेग चाहिँ विशेष गरेर गुन्डु, यो दधिकोटको माथिल्लो भेग, सिपाटोल होइन, नङखेल चितापोल एरिया चाहिँ भर्खर भर्खर बस्ती विस्तार हुँदैछ।
आहा, हजुर, आहा,
त्यसमाथि पनि अब स्मार्ट सिटीको जुन हामीले कन्सेप्ट अगाडि बढायौँ त्यो कारणले यो 5-6 वर्षदेखि नयाँ घरहरू निर्माण गर्ने वैधानिक वे चाहिँ रोकिएको छ।
हजुर,
त्यसो भएकोले पनि बस्ती विस्तार भएको छैन होइन। त्यहाँमाथि अब म बस्ने ठाउँ गुन्डु भने चाहिँ नि पहिलादेखि नै वरिपरि जङ्गलहरू भएको, अलि ओपन स्पेस भएको ठाउँ नै हो होइन।
हजुर,
र जुन यो घरमा हामी बसेका छौँ, मेरो जन्मेको ठाउँ पनि यही हो, पुरानो घर पनि हाम्रो यही नै हो होइन। र यहाँ चाहिँ पुर्खौली सम्पत्ति नै भएको हुनाले यहाँ चाहिँ लगभग 2 रोपनी जति जमिन हाम्रो घडेरीसहित छ। त्यसो हुँदाखेरि यो चाहिँ ओपनै छ।
2 रोपनी छ यो टोटल एरिया।
हजुर हजुर।
अनि खेतीपातीको लागि जग्गा जमिन छ कि के छ?
खेतीपाती चाहिँ अब पुर्ख्यौली जमिनमा अब लगभग धानको खेती गर्ने अलिकति जमिन धान खेती गर्छौँ।
हजुर।
अनि अब तरकारीहरू अब यताउति चाहिँ सबै साग यता यही नै मकै गहुँ होइन, यही वरिपरि नै गर्छौँ। अब अहिले पनि मेरो बुवा चाहिँ अब 77 वर्ष हुनुभयो
हजुर।
लगभग चाहिँ नि, आफै नै कसिनुहुन्छ बुवा अहिले पनि, एकदम हेल्दी हुनुहुन्छ होइन।
खेतीको लागि। आहा।
त्यस्तो खेती भनेर हामी व्यवसायिक खेती त गर्दैनौँ, भन्नु चाहिँ काम चलाउमा चाहिँ रेखदेख गर्ने ओर्ने, खेताला म्यानेज गर्ने, बिउ मलजल म्यानेज गर्ने, यस्तोमा चाहिँ बुवा आफै नै खटिनुहुन्छ।
हजुर। आहा। आहा। अहिले परिवारमा को को हुनुहुन्छ?
परिवारमा बुवा आमा, म र मेरो श्रीमतीजी हुनुभयो, त्यस पछाडि एउटा छोरा एउटा छोरी, हामी 6जना।
तपाईँ 6 जना हुनुहुन्छ। दिदीबहिनी, दाजुभाइ?
तिनवटा बहिनी हुन्, तिनटै बहिनीको चाहिँ विवाह भएर गइसकेको छ।
हजुर।
दाजुभाइ चाहिँ म एक्लै छोरा।
अनि बुवा आमा अहिले चाहिँ छोराको जुन राजनीतिक एउटा प्रोग्रेस छ त्यसलाई कसरी हेरिरहनु भएको छ, के भन्नुहुन्छ? हुन त हरेक बुवा आमाले छोरालाई राम्रै होस्, असल होस् भन्ने नै चाहन्छन्, तथापि तपाईँको एउटा जुन प्रोग्रेस जुन छ होइन, सानै उमेरमा गाविस अध्यक्ष भएर अहिले चाहिँ मन्त्री भएर चाहिँ 13 महिना कार्यकाल सम्हाल्दाखेरि धेरै आशाका कुराहरू पनि गर्नुभएको थियो। अब अहिले सांसद नरहे पनि तपाईँ यति एक्टिभ हुनुहुन्छ कि आफ्नो क्षेत्रको विकासको लागि त हर दिन खटिरहनु भएको छ। बुवा आमाको चाहिँ मुख्य एउटा छोराप्रतिको दृष्टिकोण के छ एउटा समग्र यात्रालाई लिएर?
अब सामान्यतया बुवा आमा त सन्तुष्टै नै हुनुहुन्छ होइन, तर कहिलेकाहीँ त अब यो हाम्रो राजनीतिभित्रका खिचातानीहरू, अब विविध खालका चाहिँ नि अनावश्यक एट्याकहरू हुन्छ नि त होइन, त्यस्तो कुरामा सायद अलिअलि बुवा आमामा विचलन अथवा पीडा पनि हुन्छ होला।
हजुर। आहा।
नर्मल्ली मेरो अगाडि त पोख्नुहुन्न होइन।
आहा।
समग्रमा अब छोराले एउटा चाहिँ नि समाजको निमित्त योगदान गरेको छ, अब वरिपरिको विकासको लागि योगदान गरेको छ।
आहा।
जसोसुकै अप्ठ्यारो सप्ठ्यारो पर्दा पनि मान्छे घरमा आउँछन्। मेरो घरमा चाहिँ म हुँदा अथवा नहुँदामा खासै फरक हुँदैन। बुवा आमा मेरो फ्यामिलीले मान्छेलाई स्वागत गर्ने, रेस्पोन्स गर्ने, सके खानै खुवाउने, नसके खाजा त्यो नभए चिया मात्रै भए पनि खुवाउने होइन।
आहा।
त्यो चाहिँ पहिलेदेखि हाम्रो कल्चरै भयो, त्यसमा समस्या रहेन।
हजुर।
मलाई लाग्छ बुवा आमा, मेरो परिवार, मेरो छिमेकी होइन, मेरा आफन्त, दिदीबहिनी, दाजुभाइहरू सबै खुसी होलान् जस्तो लाग्छ। किनभने म पोलिटिक्समा लाग्दाखेरि पनि मेरो चाहिँ के दिमागमा आउँथ्यो भने एउटा असल नेता हुनको लागि चाहिँ असल छोरा हुनुपऱ्यो, असल दाजुभाइ हुनुपऱ्यो, असल चाहिँ नि छिमेकी हुनुपऱ्यो, असल आफन्त हुनुपऱ्यो भन्ने लाग्थ्यो। त्यही भएर म आफू पोलिटिक्समा चाहिँ नि होल टाइमर भएर काम गरिरहँदा मैले चाहिँ परिवारलाई खुसी बनाउने, छोराछोरीले राम्रो चाहिँ एजुकेसन दिने, बुवा आमाको राम्रो चाहिँ नि स्याहार सुसार गर्ने होइन।
हजुर।
अब मेरो आमा त एक खालको रोगी नै हुनुहुन्छ, पटक पटक कहिले इन्डिया लगेर कहिले ओपन हार्ट सर्जरी गरेर अनेक गरेर हामीले आमालाई अहिलेसम्म स्वस्थ नै बनाएका छौँ होइन।
हजुर।
जस समग्रतामा इन्डिभिजुअल महेश बस्नेतसँग पनि अब तपाईँले बुझ्दा पनि भयो होइन, मेरो छिमेकी, मेरो चाहिँ नि साथीभाइ, मैले चाहिँ नि ग्रुमिङ गरेको चाहिँ मेरो युवा सङ्घ र चाहिँ अन्य चाहिँ मेरा क्याडर साथीहरू होइन, अथवा मेरो समकालीनहरू अथवा मेरो सिनियर लिडरहरू हुन् अथवा मेरा आफन्तहरू, इन्डिभिजुअल महेश बस्नेतसँग पनि खुसी छन् जस्तो लाग्छ। नेता महेश बस्नेतसँग पनि होलान् होइन, बरु नेता महेश बस्नेतलाई प्रतिस्पर्धाको हिसाबले के का हिसाबले आलोचना पनि गर्लान् होइन, तर इन्डिभिजुअल महेश बस्नेतसँग चाहिँ मलाई लाग्छ 99% मान्छे खुसी छन् जस्तो लाग्छ।
आहा। हजुर। आहा। अब यता सरसर्ती म मुभ हुँदै कुराकानी गरौँ होला।
हजुर हजुर।
यो पिङ जस्तो लाग्यो मलाई, कतिको खेलिन्छ? अब साना बच्चाहरूले बढी यस्तोमा इन्जोय गर्छन्।
होइन, यो चाहिँ नि अब मेरो चाहिँ कस्तो छ भने तिनवटा बहिनी भएको हुनाले अब केटाकेटी भान्जा भान्जी अलिक धेरै छन्, अनि मामा घर चाहिँ उनीहरूले एकदम धेरै चाहिँ यहाँ आउन चाहन्छन्।
हजुर।
उनीहरूको एउटा आकर्षणको केन्द्र हुन्छ बिदा हुँदा हुँदा जे गर्दाखेरि पनि।
आहा।
अनि यो एउटा हालिदियो भने उनीहरूको लागि इन्जोय होस् भन्नको लागि यो हालिदिएको। यो खास हामी त खास चाहिँ बस्दैनौँ, बच्चाहरूले अलिक इन्जोय होस् भन्नको लागि यो चाहिँ नि।
तपाईँ आफू बसेर कहिलेकाहीँ यसो?
अब मेरा छोराछोरी त ठुला भयो, भान्जा भान्जीहरू।
अब हजुरको घरमा चाहिँ यो सेक्युरिटीको हिसाबले हो कि तारबारलाई अलिकति बाहिर पनि गरेको देखियो, यहाँ पनि गरेको देखियो, सुरक्षाको दृष्टिकोणले हो या पहिलेदेखि लगाउनु भएको थियो?
यो चाहिँ नि 74को निर्वाचनमा म उम्मेदवार भएको बेलामा विप्लव समूहले चाहिँ मेरो घरमा बम झुन्डाइदियो होइन।
हजुर। ए बमै झुन्डाइदिए?
बम झुन्डाइदियो। बम झुन्डाइदिएपछि त्यो आर्मीको डिस्पोजल टोली आएर त्यो बम चाहिँ नि निस्केर बनायो।
हजुर।
त्यस पछाडि चाहिँ नि हाम्रो श्री विनायक ब्यारेको कर साहबले चाहिँ यो चाहिँ सबै वरिपरि चाहिँ नि यो व्यवस्था गरिदिनु भएको छ होइन।
हजुर।
अब त्यो बेला हालिहाल्यो अनि हटाएको छ, सबै थोत्रो भइसक्यो थोत्रो त। त्यो बम झुन्डाइदिए पछाडि चाहिँ यो हामीले भन्दा पनि आर्मीले नै यो वरिपरि हालेको त्यतिखेर।
हजुर। अनि प्रायःको घरमा जाँदाखेरि चाहिँ म पोलिटिक्समा रहेकाहरूको चाहिँ राष्ट्रको झन्डाभन्दा पनि अब पार्टीको झन्डा बढी देख्छु। हजुरको चाहिँ टक्क छतमा राष्ट्रिय झन्डा पनि देखियो, त्यसको पनि अलिकति बताइदिनु न।
अब यो संविधान दिवसलाई एकदम भव्य ढङ्गले मनाउनुपर्छ भन्ने हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको चाहिँ नि जुन एउटा अभियान उहाँ पहिलोपटक प्रधानमन्त्री भएदेखि नै सुरु गर्नुभयो होइन।
हजुर।
त्यस पछाडि चाहिँ यहाँ हाम्रो गुन्डुमा पनि स्थानीय युवा साथीहरूले चाहिँ एउटा समृद्ध गुन्डु अभियान भनेर चलाएका छन्। हाम्रो दिनेश थापा भाइ नै त्यसको अध्यक्ष छन्। अनि अब उनीहरूले चाहिँ के गर्छन् भने यहाँ भइरहेको विकास निर्माणका जे जे हाम्रो चाहिँ स्ट्रक्चरहरू छन् नि, भौतिक पूर्वाधारका उहरू, त्यसलाई चाहिँ नि संरक्षण गर्ने अभियान पनि चलाउँछन्।
हजुर।
र अनि बेला बेला चाहिँ जस्तो संविधान दिवस मनाउने र इच्छा गर्ने व्यक्तिहरू घरमा चाहिँ झन्डा हाल्ने होइन, विभिन्न सार्वजनिक ठाउँहरूमा राख्ने, त्यसले चाहिँ एउटा राष्ट्रियताप्रतिको चाहिँ हाम्रो सद्भाव र चाहिँ एउटा चाहिँ ऊ सधैँ कायम रहोस् भन्ने हो होइन। त्यसो हुँदाखेरि प्रत्येक संविधान दिवसमा चाहिँ हामी गुन्डुमा चाहिँ नि झन्डा राख्छौँ र झन्डा फेर्छौँ।
हजुर।
त्यो सिलसिलामा मेरो घरमा पनि वर्षको एकपटक चाहिँ हामी त्यो झन्डा चाहिँ फेर्छौँ र नेपालको झन्डा चाहिँ राख्ने चलन छ।
अनेस्ट भएर भन्नुपर्दा देशको माया कति लाग्छ हजुरलाई?
अनेस्ट हुनै पर्दैन नि, मैले पोलिटिक्स फिल्ड छान्नु भनेकै देशको मायाले छाने हो नि। म यदि देशको माया गर्नु थिएन भने त मेरा सामु त धेरै अप्सनहरू थिए नि होइन। पोलिटिक्स बाहेक मेरा धेरै साथीहरू छन्, कोही व्यापारमा छन्, कोही कहाँ छन्, कोही कहाँ छन्, कोही विदेशमा छन् होइन। विदेश कहिले नजाने सङ्कल्प गरियो होइन। अन्य पेसामा भन्दा पोलिटिक्समै रुचाइयो। पोलिटिक्स पनि एकदम जान्ने बुझ्ने भएर आफ्नो व्यक्तिगत लाभको लागि कहिल्यै सोचिएन होइन। पोलिटिक्समा म त एकदम चाहिँ नि 20-21 वर्षदेखि नै होल टाइमर भएर लाग्यो। 23 वर्षको मेरो यहाँको गाविसको अध्यक्ष भइयो होइन। आजको मितिसम्म आफ्नो तर्फबाट दिने कुरामा बढी ध्यान दियो होइन, आफ्नो इन्डिभिजुअल प्राप्तिको कुरामा खास ध्यान दिइएन होइन। हुन त एक खालको अब पारिवारिक सपोर्ट ब्याकग्राउन्डले पनि हामीलाई त्यो धेरै अन्यथा सोच्नुपर्ने अवस्था रहेन। र पोलिटिक्समा चाहिँ देशको माया भएरै देशलाई अन्तर्राष्ट्रिय मञ्चहरूमा चाहिँ शानका साथ प्रस्तुत गराउनुपर्छ भनेरै र देशको गरिबी, अशिक्षा, जुन स्वास्थ्य लगायतका विषयवस्तु सुधार गर्नुपर्छ, पूर्वाधार लगायतका विषय सुधार गर्नुपर्छ भनेर लागेर जहाँ जहाँ मौका पाइयो, मैले चाहिँ एकदम गौरवका साथ भन्न सक्छु कि मैले जहाँ जहाँ मौका पाएँ उत्कृष्ट काम गरेको छु भन्ने लाग्छ। र अब तपाईँ अहिले पाण्डु बजारदेखि मेरो घरसम्म आउँदाखेरि एउटा झलकै तपाईँले के देख्नु भएको छ भने भक्तपुर चाहिँ पछिल्लो 5-7 वर्षमा धेरै उत्कृष्ट जिल्ला हो भन्ने कुरा पक्कै अनुभूति तपाईँलाई भयो। र तपाईँले चाहिँ यहाँ मात्र होइन कि भक्तपुरका अधिकांश ठाउँहरू यस्तो भएका छन्, यो एउटा ठाउँ मात्रै होइन। त्यसो हुँदाखेरि मैले आफू मन्त्री भएको 13 महिने कार्यकाल अथवा आफू सांसद भएको 5 वर्ष कार्यकाल अथवा चाहिँ गाविस अध्यक्ष हिजो 54 सालमा भएको 5 वर्ष कार्यकाल र पोलिटिक्समा पनि युवा सङ्घको अध्यक्ष अथवा इन्चार्ज भएको कार्यकाल, यी सबै ठाउँमा चाहिँ ओहो यो चाहिँ मैले गर्न चाहिँ नि छुट्याएँ कि क्या भन्ने फिलिङ नहुने गरेर काम गरेको छु। त्यो देशप्रतिको माया धेरै राम्रो गरेको छु।
अब सर
हजुर हजुर हजुर।
एकदम त्यो त अब देखिन्छ पनि। यो चाहिँ कटेज हो?
यो कटेज भन्दा पनि मेरो पुरानो घर जब हामीले भत्कायौँ, पुरानो घर भत्काएपछि नयाँ घर बनाउने क्रममा चाहिँ पुरानो घरकै झ्याल ढोकाहरू जे जे चिजहरू, इँटा ढुङ्गा जे जे रहे त्यसैले उपयोग गरेर यो बनाइयो होइन।
हजुर। हजुर। अहिले यो कुन प्रयोजनको लागि?
यो बनाउनुको चाहिँ नि यो घर बनाउन्जेल चाहिँ हाम्रो फ्यामिली नै यहाँ बस्थ्यौँ।
हजुर।
अब अहिले चाहिँ यसमा चाहिँ अब मेरा स्टाफ भाइहरू भन्नुहुन्छ र केही केही स्टोरहरू छ होइन।
ए
अनि यो चाहिँ नि हामी यो विशेष गरेर भेटघाटको क्रम चाहिँ म सांसद हुँदा
हजुर।
अब कोभिड पनि भयो, बुवा आमा अलि ज्येष्ठ नागरिक पनि हुनुभयो, रोगी पनि हुनुभयो। त्यसो हुँदा त्यो मूल घरमा भेटघाटलाई अलिक कन्ट्रोल गरौँ भनेर यो चाहिँ भेटघाटको लागि चाहिँ बनाएको एउटा मिटिङ हल हो यो चाहिँ होइन। यो चाहिँ पछि बनाएको हामीले कोभिड पछाडि।
हजुर।
यो चाहिँ नि पुरानो घरलाई घरका सामानहरू उपयोग गरेर बनाएको, अब यसलाई कटेजै भने पनि भयो। यसमा चाहिँ अहिले मेरा स्टाफ भाइहरू र केही स्टोरहरू छ।
अब यता यो के पालनको लागि हो, कुकुरको लागि हो कि अथवा?
यो चाहिँ कुकुर, एउटा कुकुर पालेका छौँ हामीले होइन।
हजुर।
त्यो कुकुरको लागि चाहिँ नि एउटा खोर भनौँ न यो चाहिँ। हजुर,
काठमाडौँमा बस्नेहरूले अधिकांश कुकुर पाल्छन् होइन, अनि एउटा टोल पनि बनाएको छ के, गाई पालनभन्दा कुकुर पालन गर्नेहरूको चाहिँ यहाँ अलिकति हेर्ने नजर पनि छुट्टै छ। गाईले त दुध दिन्छ तर कुकुरलाई दिशा गराउने ठाउँ छैन काठमाडौँमा, तैपनि कुकुर पाल्नेहरूलाई नै चाहिँ त्यो हेर्ने दृष्टिकोण के, गाई पाल्नेलाई चाहिँ अझ हेपा दृष्टिकोणले, कुकुर पाल्नेलाई चाहिँ ओहो सान छ है, यो चाहिँ ठिक छ है टाइपले हेर्छन् भन्ने त्यो पनि होइन।
त्यो त अब जे विषयलाई पनि नेगेटिभली एङ्गलबाट छलफल गर्दा त भइहाल्छ होइन, ट्रोल बनाउन मिलिहाल्छ। अब सूचना प्रविधिको जमाना छ। अब हाम्रो फ्यामिली चाहिँ गाई भैँसी पालेकै फ्यामिली हो। लगभग 71 सालसम्म हामीले गाई पालेका थियौँ होइन। त्यस पछाडि चाहिँ गाई पाल्ने कुरा सम्भव भएन, किनभने म मन्त्री भए पछाडि हामी क्वार्टरमा बस्न थाल्यौँ।
हजुर।
अनि हामी कहाँ त्यतिखेर पनि दुईवटा गाई थियो। त्यो गाई चाहिँ हामीले आफन्तहरूलाई पाल्न दियौँ होइन, एउटा मामा घरमा पठायौँ, एउटा कहाँ पठायौँ, उहाँहरूले त्यसलाई पछि पाल्नुभयो।
हजुर।
र पछि अब हामी कहाँ चाहिँ कस्तो भने खेतीपाती गर्ने प्रचलन पनि एक हिसाबले जब यो प्रधानमन्त्री आधुनिक प्रधानमन्त्री कृषि कार्यक्रम आयो, त्यस पछाडि चाहिँ यो टनेल खेती लगायतको खेतीहरूको शुभारम्भ भयो।
हजुर।
अनि परम्परागत धान गहुँ लगाउने भन्दा पनि नगदे बालीको सुरुवात भएर हाम्रो चाहिँ काभ्रे, रामेछाप लगायतका साथीहरू आएर चाहिँ यहाँ हाम्रो खेतलाई चाहिँ भाडामा लिएर चाहिँ उहाँहरूले खेती गर्न थाल्नुभयो। त्यसो हामीले पनि खेत चाहिँ लगभग भाडामा दियौँ, हाम्रो खेतहरू पनि उहाँहरूले कमाउनुहुन्छ होइन। अब यो कुकुर चाहिँ कस्तो भन्दाखेरि एउटा सुरक्षाको हिसाबले पनि एउटा कुकुर चाहिँ हरेक घरमा चाहिँ पाल्नुपर्छ। र मलाई लाग्छ मान्छेसँग सबभन्दा धेरै मिल्ने जनावर मध्येमा एउटा कुकुर पर्छ होइन।
हो।
त्यो हरेक मान्छेको घरमा कुकुर त हुन्छ नै। अब कुकुर पालेपछि त्यसको स्याहार सुसार गर्ने होइन, त्यसको चाहिँ नि दिशा पिसाब गराउने कुरामा त अब काठमाडौँका साँगुरा घरहरूमा पालेका र हामी कहाँ समस्या हुँदैन, हामी कहाँ वरिपरि यस्तो सबै चिजहरू छ। र फेरि कुकुर चाहिँ किन पनि आवश्यक छ भने अब हामीले खाएको खानै अब सबै त खपत हुँदैन, बढी हुन्छ के हुन्छ होइन।
हो।
कुकुरको लागि एक्स्ट्रा खर्च गर्नु पर्दैन, त्यही घरमा पाकेकै खानेकुराले नै चल्छ।
हो।
त्यसो हुँदाखेरि एउटा कुकुर त मन लाग्छ हाम्रो यो एरियामा अधिकांश घरमा छ, अब हामी कहाँ पनि स्वाभाविकै ढङ्गले भइहाल्छ।
त्यसो त नेपाल कृषि प्रधान देश हो। अब महेश सरलाई बाल्यकालमा खेतीको अनुभव त राम्रै रह्यो होला, किन भन्दा खेतमा धान रोपेका कुराहरू, अब गाई पालनको कुरा त 71 सालसम्म गाई पाले भन्नुभयो। त्यति बेलाको चाहिँ भक्तपुर कस्तो थियो जति बेला तपाईँ 31 सालमा जन्मिरहँदाखेरिको अलिकति त्यो पृष्ठभूमि अलिकति सम्झौँ न आज।
अब हामी चाहिँ अब यो एरिया चाहिँ अलिकति आर्मीमा पुलिसमा बढी जाहिर भएको मान्छेहरूको एरिया होइन। गुन्डु चाहिँ सबभन्दा धेरै अब कर्नेल जर्नेल जन्माउने गाउँ भन्छ होइन। अब अहिले पनि हाम्रो दीपक थापाजी आइजिपी हुनुभयो, पल्लो वडा हो होइन।
हो।
अनि त्यस पछाडि प्रशासनिक क्षेत्रमा पनि यहाँका मान्छेहरू राम्रै ठाउँमा छन्। मेरो बुवा पनि औद्योगिक क्षेत्रमा जाहिरे हुनुहुन्थ्यो होइन। र खेतीपाती चाहिँ अब गरिबैकै मान्छेको पनि 2-3 रोपनी जग्गा यहाँ आफूलाई गरिब भनेर भन्ने मान्छेहरूको पनि छ होइन। मैले अस्ति एउटा इन्टरभ्यूमा भने पनि मभन्दा गरिब मान्छेको पनि घर मेरोभन्दा ठुलै छ होइन। अब मेरो यो अगाडि घर मेरै ठुलोबुवाको घर हो, उहाँले चाहिँ आफूलाई म हामीभन्दा गरिब भनेर व्याख्या गर्नुहुन्छ होइन। अनि म कहिलेकाहीँ उहाँलाई जिस्काउँछु, कहाँ तपाईँ गरिब हो, मेरोभन्दा ठुलो घर चाहिँ मान्छे झुकेर तपाईँ घरमा जान्छु भनेर नि खालटाटा गर्छु होइन। अब हामी कहाँ चाहिँ नि त्यस्तो धेरै गरिबी पनि भएको ठाउँ होइन होइन, र एकदम धेरै हाइफाई धनी भएको ठाउँ पनि होइन। ठुल्ठुलो व्यापार व्यवसाय गर्ने भक्तपुर भनौँ न, जस्तो विराटनगर, वीरगन्ज, नारायणघाट जस्तो चाहिँ ठुल्ठुला व्यापारी व्यवसायी भएको ठाउँ पनि होइन। तर अब मध्यम वर्गका एक सरो खान पुग्ने भएका होइन, पर्दाखेरि उपचार गर्दा अथवा बच्चा बच्चीलाई पढाउँदा ओर्दा 2-4 10-20 हजार झिक्न सक्ने हैसियत सबैको हो। हामी पनि त्यही खालको परिवारमा हुर्केर आएका हौँ होइन। अब हामी बच्चा छँदाखेरि चाहिँ खेतीपाती गर्ने, परम्परागत ढङ्गले भारो पर्व गर्ने सबै चलन थियो होइन। म आफू चाहिँ नि जुनसुकै काम गर्दा पनि पर्फेक्ट काम गर्नुपर्छ भन्ने एउटा मान्यता र आफूले सबै सिप सिक्नुपर्छ भन्ने मान्यता बोक्ने मान्छे हुँ होइन। त्यसो हुँदाखेरि म राम्रो खेती पनि गर्न सक्छु, राम्रो भोजको चाहिँ कुनै बेलाको भान्जी पनि हो म होइन।
ए अँ
गाउँघरतिर अब भनौँ न रेडियो घडी आदि इत्यादि चर्खा सर्खा बिग्रिँदा ओर्दा बनाउने मान्छे पनि हो। भन्नु चाहिँ ग्रामीण जीवनको चाहिँ म एउटा पर्फेक्ट मान्छे हुँ होइन। अब मैले कैँची र काइँयो लिएपछि बच्चाहरू गाउँभरिको कपाल काटिदिन्थेँ म त्यतिखेर होइन, जतिखेर कपाल काट्ने प्रचलन चाहिँ आधुनिक भइसकेको थिएन होइन, सैलुन आइसकेको थिएन।
सैलुन आइसकेको थिएन होला।
त्यस पछाडि हेलपोस्ट भर्खर भर्खर गाउँमा सुरु हुँदाखेरि मैले चाहिँ नि घरमै प्राथमिक उपचारहरू गर्ने एउटा चाहिँ घरमै, अब अहिले त त्यो बेठिक गरेछ जस्तो लाग्छ होइन, घरमै मैले त्यो उपचारको प्रबन्ध पनि गर्थेँ होइन। यस त्यतिखेरदेखि नै समाजका हरेक विषयवस्तुसँग चाहिँ बाल्यकालदेखि नै म जोडिँदै जोडिँदै आएको मान्छे हो। र अब अलिकति होल टाइमर पोलिटिक्समा जब म आबद्ध हुन थालेँ त्यस पछाडि चाहिँ नि मेरो चाहिँ अब समाजसेवा गर्ने अर्को खालको एउटा चाहिँ शैली भयो होइन।
हजुर।
अब अहिले त अब मैले फोन गरेको भएर युवाहरूलाई भनिदिएको भएर हुने पनि त, कसैको सिडिओ कार्यालयमा प्रब्लम छ भने मेरो सचिवालयको एउटा भाइलाई ल त्यहाँ यो के रहेछ गरिदिनुहोस् भन्ने भयो होइन।
हजुर।
कसैको प्रहरी कहाँ केही अप्ठ्यारो परेको छ भने ल त्यहाँ मध्यस्थता गरिदिनुहोस् भन्ने स्थिति भयो होइन। कतिपय ठाउँमा चाहिँ नि अब अप्ठ्यारो सप्ठ्यारो पऱ्यो भने युवा सङ्घका साथीहरूलाई त्यहाँ के हो भन्ने भने अहिले चाहिँ मैले आदेश दिएको भएर अथवा चाहिँ नि सहयोग गरिदिनुहोस् भने भएर काम हुने हो। जतिखेरसम्म म आफै खट्नु पर्थ्यो त्यतिखेर पनि म पर्फेक्ट खटेको मान्छे हो। त्यो म चाहिँ नि मेरो यो कन्फिडेन्ट लेभल अलि हाई हुनुको कारण एउटा त्यो पनि हो जस्तो लाग्छ, किनभने विगतमा जे गरेँ राम्रो गरेको छु, भोलि पनि राम्रो गर्छु भन्ने कुरामा ढुक्क छु र अहिलेसम्म सबैलाई राम्रै गरेको छु, नराम्रो कसै गरेको छैन होइन, राम्रै गर्छु भन्ने एउटा मनोविज्ञानले पनि अलिकति कन्फिडेन्ट लेभल हाई भयो कि जस्तो लाग्छ।
हाई छ। अब कम्पाउन्डमा सरसर्ती घुम्दाखेरि यहाँ गाडीहरू देखियो, स्कुटी देखियो, अलिकति सवारी साधनको पनि कुराकानीलाई अगाडि बढाउँ त।
हजुर हजुर हजुर।
अब यहाँ स्कुटी दुईवटा देखियो, दुईवटा भन्दा नि तिनवटा, दुईवटा देखियो, एउटा बाइक पनि रहेछ अनि दुईवटा गाडी। हजुरले चढ्ने गाडी चाहिँ कुन चाहिँ हो?
मेरो चाहिँ यो स्कर्पियो मेरो गाडी हो।
ए, स्कर्पियो चढ्नुहुन्छ।
म चाहिँ नि सांसद मन्त्री हुँदा मन्त्रीको सुविधाले गाडी लियो होइन। त्योभन्दा अगाडि चाहिँ म मोटरसाइकल चढ्थेँ।
हजुर। ए
मोटरसाइकल चाहिँ पहिला मैले RXG भन्ने मोटरसाइकल चढाएको थिएँ।
अँ
त्यो पनि 54 सालमा म गाविस अध्यक्ष निर्वाचित भएपछि अनि बुवाले मलाई के भन्नुभयो भने गाविस अध्यक्ष कार्यभार सम्हाल्नुभन्दा अगाडि मोटरसाइकल किन भन्नुभयो।
अँ हजुर।
अनि मैले किन बुवा भने अब भोलि अनेक क्वेसन उठ्छ भनेर म चाहिँ गाविस अध्यक्ष जितेपछि शपथ ग्रहण गर्नुभन्दा अगाडि मोटरसाइकल किनेँ होइन।
हजुर।
अनि त्यो मोटरसाइकल अब सुरुमा धेरै त्यो हुन्छ नि मोबिल फेर्ने ओर्ने आदि इत्यादिमा ध्यान नदिए हुनाले त्यो 10-12 हजारमै इन्जिन सिन्जिन गयो। त्यसपछि त्यो मोटरसाइकल बेचेर मैले स्प्लेन्डर भन्ने किनेँ। त्यो स्प्लेन्डर भन्ने मोटरसाइकल पनि हरायो, त्यो पनि लगभग एक वर्ष जतिमा हरायो। त्यसपछि डिस्कभर भन्ने किनेँ।
हजुर।
अनि त्यो डिस्कभर मोटरसाइकल पनि मैले आफूले 1-2 वर्ष चलाएँ। त्यस पछाडि धेरै जसो साथीभाइकै पछाडि बसेँ, किनभने म युथ फोर्सको प्रमुखको जिम्मेवारी प्राप्त गरेँ त्यतिखेर।
अँ
त्यतिखेर चाहिँ अलिकति सुरक्षा चुनौती पनि भएको हुनाले साथीभाइहरूले चाहिँ मोटरसाइकल पछाडि हाल्थेँ, कहिले कुन बाटो कहिले कुन बाटो लान्थेँ, धेरै जसो चाहिँ पछाडि नै बस्यो।
अँ
अनि म युवा सङ्घको अध्यक्ष भएपछि मन्त्री भएँ, मन्त्री भएपछि अब गाडीको सुविधा प्राप्त भयो होइन।
हजुर।
त्यस पछाडि अब मलाई अलिकति सुरक्षा चुनौती भएको लिडर मध्येमा सरकारले मूल्याङ्कन गर्यो, त्यसपछि मलाई पिएसओ पनि दियो। अब पिएसओ दिएपछि मोटरसाइकलमा चढ्ने कुरा चाहिँ नि स्वाभाविक भएन। त्यसपछि अनि मैले स्कर्पियो गाडी लिएँ, एउटा चाहिँ नि यो लिलामीको गाडी हुन्छ नि होइन, यो युएनको चाहिँ नि अक्सनको गाडी लिएँ।
हजुर। हजुर।
अनि त्यो गाडी 4 वर्ष जति चढेपछि त्यो गाडीलाई चाहिँ नि बेचेर अनि यो गाडी लिएर यसलाई चाहिँ नि ब्याङ्किङ प्रोसेसमा लिएँ।
अँ हजुर।
अब अहिले चाहिँ लगभग यो क्लियर भएको छ, ब्याङ्किङ प्रोसेस सक्यो।
अब यो स्कर्पियोलाई कति पर्छ अहिले? यो मार्केट रेट कति छ यसको?
अहिलेको त मलाई थाहा छैन, त्यतिखेर चाहिँ कति 70 लाख जति थियो होला हामीले लिँदाखेरि।
ए, 70 लाख। अँ
अनि त्यही पुरानो बेच्दाखेरि कति 50-52 लाख आएको थियो, बाँकी 20 लाख चाहिँ नि हामीले 10 वर्षे के 10 वर्ष होइन 5 वर्षे, 5 वर्षे उसमा चाहिँ इन्स्टलमेन्टमा ल्याएको।
अँ अँ
यो चाहिँ अहिले ऊ भयो। अनि यो गाडी चाहिँ छोराको गाडी हो।
ए, यो चाहिँ छोराको?
मेरो छोरा चाहिँ नि छोराछोरी नै भनौँ न, कम उमेरमै अब बिहा भयो बच्चामै यिनीहरू हुर्के।
हजुर।
छोराले चाहिँ बिएलएलबी सक्यो, लगभग 2 वर्षदेखि उसले पनि अब आफ्नो ढङ्गले प्र्याक्टिस गरिरहेछ।
हजुर।
अनि त्यस पछाडि उसले पनि यो चाहिँ नि आफूले प्र्याक्टिस गर्न थालिरहेछ अहिले।
हजुर।
अनि उसले आफैले चाहिँ यसलाई इन्स्टलमेन्ट उसैले तिरिरहेछ, यो चाहिँ इन्स्टलमेन्टमै छ, छोराले आफै चढ्छ।
अँ
यो चाहिँ छोरीको स्कुटी,
ए, छोरी हुनुहुन्छ? नमस्ते। हजुर।
छोरीले चाहिँ नि
होइन, ठिक छ। अफिस निस्कन लाग्नुभयो?
छोरी पनि अहिले चाहिँ नि उसले बिडिएस सक्यो।
हजुर।
अहिले चाहिँ अब भक्तपुर हस्पिटलमा जब गरिरहेछ, छोरी पनि डक्टरको रूपमा काम गरिरहेछ।
ए
अनि छोरीले पनि यो मोटरसाइकल उसले पनि आफैले इन्स्टलमेन्ट दिइरहेको छ। मेरो चाहिँ छोराछोरी सबै आत्मनिर्भर बनाउने मेरो पोलिसी हो होइन।
त्यो राम्रो राम्रो हो नि त्यो त।
अनि यो चाहिँ जब मैले डिस्कभर मोटरसाइकल चाहिँ नि उ गरेपछि मेरो चाहिँ बुवा चाहिँ नि त्यतिखेर कति बुवाको लाइसेन्स कति 69 वर्षमा लिनुभयो, त्यो चाहिँ नि त्यो ट्रायल सेन्टर बुवाको फोटो राखेको छ अहिले पनि।
हजुर।
यो एजमा चाहिँ बुवाले चाहिँ लिनुभयो होला। अनि यो चाहिँ बुवाले चाहिँ चढ्नुहुन्छ अहिले पनि, बुवा अहिले पनि मोटरसाइकल चढ्नुहुन्छ।
हजुर।
त्यो डिस्कभर बेचेर अनि यो मोटरसाइकल लियो हामीले। यो चाहिँ बुवाले नै प्रयोग गर्नुहुन्छ। बुवा आमा चाहिँ तीर्थ व्रत यताउता कहिलेकाहीँ यो मोटरसाइकल चढेर जानुहुन्छ।
अनि मोटरसाइकल चढ्नु अगाडि साइकल चढेको अनुभव कतिको छ हजुरलाई?
साइकल पनि चढेँ एक दुई वर्ष। म चाहिँ यो चाङ्गु नारायणको पिखेल भन्ने एउटा स्कुलमा पढाउन जान्थेँ होइन।
हजुर।
त्यो चाहिँ एउटा साथीले स्कुल खोल्नु भएको थियो, पढाइदिनु पऱ्यो भन्नुभयो। मैले लगभग त्यो भोलिन्टियर जस्तै पढाएँ, लगभग एक वर्ष जति पढाएँ होला होइन। अनि यहाँबाट पिखेलसँगको रुट चाहिँ नि त्यो गाडी पनि नमिल्ने केही पनि नमिल्ने, अलि अपसाइड जस्तो थियो क्या त्यो। त्यही भएर मैले चाहिँ त्यतिखेर गेरवाल साइकल भन्दै त्यतिखेर बुवाले चाहिँ मलाई, मेरो बुवा चाहिँ साइकल चढ्ने हो, बुवा चाहिँ औद्योगिक क्षेत्रको जागिर हो, बुवा चाहिँ अलमोस्ट साइकल लिएर जाने हो होइन। पछि बुवाले मलाई एउटा साइकल किनिदिनु भएको थियो। मैले चाहिँ त्यतिखेर साइकल चढेँ, एक डेढ वर्ष साइकल पनि चढेँ।
हजुर।
अनि साइकल अथवा मोटरसाइकल पनि म कुशल चालक हुँ। मैले लगभग 7-8 वर्ष मोटरसाइकल चढ्ने होला। म र मोटरसाइकल म चाहिँ हरेक कुरामा। हजुर
अब सवारी साधनको कुरा हुँदै गर्दाखेरि यो चाहिँ हाम्रो अटोमोबाइल्स सातो बाटो ललितपुर जुन त्यहाँ रहेको छ।
हजुर हजुर हजुर।
नयाँ पुराना गाडी सट्टापट्टा गर्नु परेमा पनि त्यहाँ चाहिँ सेवा सुविधा छ भने नयाँ गाडी लिनु परेमा पनि पुरानो गाडी, अब हजुर त गाडी चढेको लामो समय भइसक्यो, अहिले स्कर्पियो चढिरहनु भएको छ, त्योभन्दा अगाडि बाइक चढ्नु भएको प्रसङ्गमै थियौँ हामी। र गाडीको केही मर्मत गर्नु पर्यो, सम्भार गर्नु पर्यो, केही चाहिँ टेक्निकल होइन समस्याहरू आयो भने त्यहाँ सेवा सुविधा पनि लिन सक्यो। र हाम्रो अटोमोबाइल्सको तर्फबाट चाहिँ हजुरको लागि यो गिफ्ट ह्याम्पर जुन गाडीमै सम्बन्धित प्रयोग हुन्छ। अब त्यहाँ गाडीभित्रका यो चाहिँ गिफ्टहरू यहाँ चाहिँ छन् र यो प्रयोग गर्नुहोला। यहाँ डायरीदेखि लिएर धेरै कुराहरू छन्, यो गाडीमै प्रयोग हुने भएको हुनाले हजुरलाई मैले यो सुरुमा हस्तान्तरण गरेँ।
अब सामान्यतया मेरो घर चाहिँ गिफ्ट नलिने घर बनाउन खोजेँ मैले, तर पनि अब तपाईँले आज मलाई गिफ्ट दिनु।
होइन, यो चाहिँ अब सवारी साधनकै प्रसङ्ग आयो हुनाले
अब कस्तो भने ठिक छ, म चाहिँ अब यो इभीको जमाना आएको हुनाले अब इभीको प्रयोग गर्ने कि भन्ने सोचमा छु।
त्यहाँ इभी गाडी पनि उपलब्ध छ।
त्यसो हुँदाखेरि अब यसलाई मैले उपयोग गर्ने स्थिति देखियो। हजुर
अब अहिले चाहिँ कस्तो पनि भयो भन्दा इभी गाडीको लहर पनि छ होइन, र ठ्याक्कै यो एन्फा कम्प्लेक्सको अपोजिटमा रहेको छ हाम्रो अटोमोबाइल्स।
हजुर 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 साधु हजुर
र हजुरलाई पनि गाडीसँग सम्बन्धित केही जस्तो पऱ्यो भने अवश्य एकचोटि सेवा लिनु होला।
हस् हस्
अब हामी सरस्वती अगाडि बढ्दै कुराकानी गरौँ होला।
हस्
ल, अब भित्र पनि प्रवेश गरौँ होला। धेरै कुराहरू त अब बाहिरै हामीले गरिसकेका छौँ।
हजुर
अनि घरमा चाहिँ अब भेटघाटको लागि त धेरै कार्यकर्ताहरू आउनुहुन्छ होला, भनेपछि टाइम कतिको?
हजुर। बिहानको समय चाहिँ मेरो लगभग बिहान 7:30 बजेदेखि लगभग 10-11 बजीसम्म चाहिँ भेटघाटमै बढी साथीहरू आउनुहुन्छ।
हजुर।
बिहान चाहिँ भेटघाटै हुन्छ।
ल, यो ग्राउन्ड फ्लोर।
ग्राउन्ड फ्लोर मेरो घर चाहिँ यो अलि ओपन खालको कन्सेप्टमा बनाएको घर हो।
हजुर।
अनि अब यो अलिकति सङ्गतले गर्दाखेरि पनि यस्तो घर बन्यो होइन। र जति मान्छे ओपन भयो घर पनि त्यति ओपन हुन्छ भन्छन् होइन। म चाहिँ अब आफूलाई ओपनै छु जस्तो लाग्छ।
हजुर।
यो चाहिँ पानस हो।
यो पानस हो यो, अनि दुईटा पानस गजब गजबको। यो चाहिँ यसको केही ऐतिहासिक महत्त्व छ कि?
यो चाहिँ मेरो अब आमा चाहिँ एकदम धार्मिक प्रवृत्तिको भएको हुनाले घर चाहिँ सधैँ उज्यालो राख्नुपर्छ भन्ने आमाको सोचका कारणले साँझको चाहिँ नि बत्ती बाल्ने भन्ने हुन्छ नि, अनि साँझको बत्ती बाल्नको लागि चाहिँ नि दुईवटा फानस चाहिँ नि यो आमाको इच्छा अनुसार चाहिँ हामीले यहाँ हालेको।
हजुर हजुर।
अनि यो चाहिँ मेरो अब सिटिङ रुम भयो होइन, यो किचन भयो होइन, अनि यो डाइनिङ भयो।
सिटिङ हल। थोरै जाउँ न त भित्र, यो फोटो मेमोरी पनि गर्नु पर्यो। अब यहाँ के माछा पालन यो?
अनि माछा पालन होइन, यो चाहिँ एक्वेरियम। यो चाहिँ नि माछा हेरेर कुनै पनि कामको सुरुवात गर्दा चाहिँ नि दशा लाग्दैन भनेर चाहिँ नि, दशा छ भने पनि हट्छ भनेर यो चाहिँ बुवाको इच्छा, एउटा इच्छा हुन्छ नि।
ए एक्वेरियम।
यो चाहिँ बुवाले नै इच्छा गरेपछि यो एक्वेरियम राखेको छ।
हजुर।
यहाँ चाहिँ अब अलिकति जति यसलाई ध्यान दिनुपर्ने त्यति ध्यान दिन सकेको छैन। अस्ति यताउति गर्दा त्यो पुरानो मरेर सानसानो बच्चाहरू हालेको छ अहिले होइन। यो चाहिँ एक्वेरियम भयो।
अब टेलिभिजन यहाँ टक्क देखियो, कतिको हेर्नुहुन्छ टेलिभिजन?
अब यो चाहिँ हाम्रो यो सिटिङ रुम चाहिँ यसको चाहिँ कन्सेप्ट कस्तो हो भने अहिले चाहिँ अब छोराछोरी एकातिर, बाउआमा एकातिर होइन, परिवारका चाहिँ चार सदस्य पनि चारतिर कोठा कोठामा बस्ने चलन छ नि।
हजुर।
यसलाई चाहिँ फ्यामिलीको माया त्यसो गर्दा कम हुने हुन्छ भनेर यो चाहिँ हाम्रो चाहिँ एकदम फ्यामिलीको पनि माया हुने खालको कन्सेप्टको घर हो यो होइन।
आहा। अँ। हजुर।
त्यतिखेर हुन त अब इन्टेरियर डिजाइन गर्ने चलन त थिएन, तैपनि अब मेरो आफ्नै दिमागकोले चाहिँ यो चाहिँ हाम्रो कस्तो भने फ्यामिली रुम पनि हो, सिटिङ रुम पनि हो, भेटघाट गर्ने रुम पनि हो।
आहा। हजुर।
अब बुवा आमा नर्मल्ली टेलिभिजनै हेरेर यहाँ बस्नुहुन्छ होइन, अब यो धार्मिक कार्यक्रमहरू, लोकगीतहरू आदि इत्यादि हेर्नुहुन्छ।
अँ। हजुर।
अनि म पनि आउँदा अथवा जाँदा अथवा भेटघाट गर्दा चाहिँ नर्मल्ली यो कोठामा चाहिँ म र मेरो मिसेस पनि हामी यहाँ यहीँ बस्छौँ।
हजुर।
र छोराछोरी पनि हाम्रो चाहिँ चलन के छ भने छोरा अब अफिसबाट आउँदा, छोरी अफिसबाट आउँदा पनि 10 मिनट चाहिँ हजुरबा हजुरआमादेखि बुवा आमासँग चाहिँ एकछिन बस्ने, कुराकानी गर्ने।
आहा।
त्यसो यसो कस्तो हुँदो रहेछ भने परिवारको एकदम हार्दिकता हुने, माया हुने।
हजुर।
अनि दिदीबहिनीहरूसँग पनि बेलुका एकचोटि चाहिँ आधा घन्टा एक घन्टा चाहिँ सबैसँग भिडियो कल गरेर होइन, अब सुख दुःख बुझ्ने, यता मावलीतिर यतातिर चाहिँ सरसालीतिर पनि त्यो चाहिँ कमसेकम हप्ताको एकचोटि।
आहा। आहा।
यो चाहिँ हाम्रो पारिवारिक ग्यादरिङ हुने, पारिवारिक मिटिङ हुने भनौँ न, पारिवारिक छलफल हुने जस्तो ठाउँ पनि हो होइन।
आहा।
अनि यो अगाडिको चाहिँ नि मेरो अब आमाको लागि यो बनाइदिएको।
हजुर।
जब हामीले आमालाई चाहिँ दुईचोटि, एउटा 69 सालमा आमालाई किडनीमा चाहिँ नि फङ्गसको चाहिँ ठुलो इलर्जी भयो, नेपालमा हामीले उपचार गर्न सकेनौँ, त्यसपछि दिल्लीमा लिएर गएर उपचार गराएर ल्यायौँ। पछि अनि फेरि आमालाई 76 सालमा चाहिँ ओपन हार्ट सर्जरी गर्नु पऱ्यो, हार्ट एट्याक भयो।
हजुर।
अनि त्यस पछाडि अलिकति आमालाई चाहिँ अब यो कोभिड पनि भयो, अब त्यो उच्च मनोबलको कारणले आमालाई खास केही भएन। अनि यो चाहिँ आमाको लागि छुट्टै रुम भनेर यो रुम चाहिँ राखिदिएका छौँ।
ए। आहा।
यो छुट्टै आमा चाहिँ यसो रेस्ट गर्ने बस्ने। अब अहिले त त्यो समस्या रहेन, त्यसो गरेर कोभिडकालीन अवस्थामा त्यो गरेको हो होइन।
आहा। आहा। अब हामी यो टेलिभिजनको प्रसङ्गमा चाहिँ थोरै सोधिहाल्न मन लाग्यो, तपाईँलाई मनपर्ने टेलिभिजन कार्यक्रम कुनै त्यस्तो छ जुन तपाईँ टेलिभिजनमै हेर्न पाएदेखि बसेरै हेर्छु भनेर? हुन त अहिले अब टेलिभिजन कार्यक्रम युट्युबमै हेर्ने त्यो प्रचलन बढ्या, मनपर्ने टेलिभिजन कार्यक्रम जुन तपाईँ छुटाउनुहुन्न?
होइन, टेलिभिजन कार्यक्रमहरू त अब त्यही टक सोहरू नै हेर्ने त हो नि धेरै जसो होइन।
हजुर। आहा।
अब हाम्रो रूपेशजीको हेरिन्छ कहिलेकाहीँ फाइट साइड, त्यसपछि त्यो हाम्रो टिकारामजीको हेरिन्छ, राजेन्द्रजीको होइन, हिमालय टेलिभिजन अनि AP1 होइन।
आहा। हजुर। अँ।
अब अहिले अब टिकारामजी त उता जानुभयो क्या अरे, युट्युबतिर जानुभयो क्या अरे।
हो।
जे होस् मैले हेर्ने चाहिँ टक सो कार्यक्रमहरू नै हेर्छु धेरै जस्तो टेलिभिजन कार्यक्रममा हेर्दा चाहिँ। नर्मली यो टेलिभिजन चाहिँ बुवा आमाकै जस्तो छ, बुवा आमाले जुन च्यानल प्रयोग गर्नुहुन्छ हामी त्यसलाई चेन्ज गर्दैनौँ, किनभने हाम्रो चाहिँ अप्सन भयो युट्युबदेखि लिएर मोबाइलसम्म।
आहा। अब यो हजुर।
बुवा आमालाई चाहिँ त्यो अप्सन हुन त बुवालाई पनि त्यो कुरा सिकाएर हामीले बुवाको लागि पनि त्यो चाहिँ नि मोबाइलको प्रबन्ध गरिदिएका छौँ, त्यता पनि हेर्नुहुन्छ। नर्मली टेलिभिजनमा चाहिँ बुवा आमाकै हक भन्ने छ हाम्रो चाहिँ।
आहा।
त्यही भएर टेलिभिजनमा हाम्रो इच्छा कार्यक्रम भन्दा पनि अब कहिलेकाहीँ जस्तो तपाईँलाई लिएको कार्यक्रम मेरो आउने भयो भने चाहिँ अब बुवाहरू त्यो बेलैमा लगाएर बस्नुहुन्छ होइन।
आहा। आहा।
नर्मली अब टेलिभिजनको युगबाट मोबाइलको युगमा गएको हुनाले चाहिँ टेलिभिजन कमै हेरिन्छ।
हो। ट्याक्क टेलिभिजनमाथि परिवारको संयुक्त फोटो रहेछ, अलिकति स्मरण गरौँला, यो फोटो कहिले खिचियो, के सन्दर्भमा थियो, फ्रेम राखेर टक्क सजाएर राख्नु भएको छ वालमा?
हजुर, यो फोटो चाहिँ नि हामी कहाँ अब मेरो घर चाहिँ कस्तो भने एकदम आफन्त र फ्यामिली जमघट भइरहने घर हो होइन। मैले अघि पनि भने अब आफन्त फ्यामिली छिमेकी धेरै जमघट हुने घर हो मेरो घर चाहिँ। अब हामीले यो केपी बाबाबाट पनि सिकायो, केपी बा घर पनि त्यस्तै हो होइन। यो चाहिँ नि एउटा कुनै फ्यामिली फङ्सन भएको बेलामा सायद भान्जीहरू कसैको बर्थडे होला।
हजुर।
हाम्रो चाहिँ चलन के छ भने बहिनीहरू भान्जीहरू आमाको बर्थडेमा चाहिँ हामी सबै जम्मा भएको थियौँ।
ए। आहा।
अनि एकजना युवराज सिलवाल भन्ने भाइ आउनुभएको थियो, उहाँ प्रोफेसनल क्यामेराम्यान पनि हुनुहुन्थ्यो।
हजुर।
अनि उहाँले फोटो खिचिदिनु भयो र यो फोटो राख्यो।
अँ। अँ।
अनि यो यताको मेरो बुवाको र मेरो छोराको तिनैजनाको दौरा सुरुवालवाला फोटो चाहिँ यो मेरो भान्जीको बिहामा
हजुर।
तिनैजनाले दौरा सुरुवाल लगाएको संजोग परेछ। अनि त्यो युवराज भाइले नै खिच्दै हो पनि, यो चाहिँ त्यसरी खिच्यो
आहा। अब यता जन्मदिनको हार्दिक शुभकामना भनेर टक्क यो राष्ट्रिय युवा सङ्घ नेपालमा त्यति बेला सायद तपाईँ युवा सङ्घमै हुनुहुन्थ्यो कि क्या हो?
होइन।
म इन्चार्ज भएपछि युवा सङ्घ त म 70 सालमा मन्त्री हुँदा छोडिहालेँ होइन।
भनेको युवा सङ्घले चाहिँ दियो तपाईँलाई?
अब युवा सङ्घका साथीहरूले चाहिँ दिनुभएका अब यो धेरै यस्ता मायाका चिन्हहरू सम्मानहरू त अब मैले यहाँ राख्ने हो सम्भवै छैन, धेरै त मैले उसमै राखेको छु। तर यो के के खास खास चाहिँ नि अब यो सूर्यमाया नगरपालिकाको नगर सभाको बेलाको भयो होइन, के के खास खासहरू चाहिँ हामीले राखेका छौँ। यो दुईवटा भाइहरूले बनाइदिनु भयो आर्ट भयो होइन, अनि खास खासहरू मात्रै राखेको छौँ, यसमा खासहरू राखेको छैन।
अब महेश सर, आज चाहिँ तपाईँलाई प्रस्तुत गरिरहँदाखेरि यो कार्यक्रमको मेन उद्देश्य भनेको चाहिँ युथहरूलाई एउटा सक्सेस कसरी हुने, स्ट्रगल नगरिकन सक्सेसको यात्रा त अवश्य हुन्न, तर पोलिटिक्स गरिरहँदाखेरि तपाईँलाई एउटा सक्सेस भएकै व्यक्तिको रूपमा धेरैले हेर्छन्, प्रेरणाको रूपमा लिन्छन्। कतिपय राजनीतिमा तपाईँलाई हेरेर पनि आएका होलान् र तपाईँको जुन बुलन्द आवाज छ, महेश बस्नेत कसरी महेश बस्नेत बने त त्यो कुरा त छँदै नै छ, पारिवारिक पृष्ठभूमि के रहेछ महेश बस्नेतको भन्ने देखाउने पनि हाम्रो अभिप्राय हो। अब आज परिवारका सदस्य हुनुहुन्छ, चिनाइदिनु पऱ्यो हजुरले सरसर्ती लाएर।
मेरो मिसेस नाम चाहिँ अम्बिका, घर चाहिँ पहिला माइती चाहिँ उता पनौती हो, भण्डारी गाउँ, भण्डारीको छोरी हो।
हजुर हजुर
अनि हाम्रो बिहा भएको चाहिँ 53 सालमा बिहा भएको हो।
हजुर
अब दुईवटा बच्चा छन्, एउटा अनमोल बस्नेत, एउटा छोरीको नाम एन्जिला बस्नेत। अब मेरो मिसेसले चाहिँ नि लामो समयसम्म टिचिङ पेसामा आबद्ध रह्यो र छोराछोरी दुवैको चाहिँ नि हायर एजुकेसन सुरु भएपछि उसले पढाइ छोड्यो, के अरे पढाउन छोड्यो, बुवा आमाको स्याहार सुसारमा केन्द्रित रह्यो।
हजुर
छोरा चाहिँ अहिले बिएलएलबी सकेर अब एलएलएम जोइन गरेर काठमाडौँ स्कुल अफ लमा पढ्ने तयारीमा छ र उसले प्र्याक्टिस राम्रै गरिरहेछ। उसको चाहिँ नि सक्सेस ऊ पनि धेरै राम्रो छ, छोराको राम्रै छ। छोरी पनि अब बिडिएस सकेर अब हामी चाहिँ छोरीको विवाहको तयारीमा छौँ। अब चाहिँ यसपालि वैशाख 28 गते छोरीको विवाह पनि गर्दैछौँ।
ए हजुर
छोरीले चाहिँ नि डक्टर भएपछि भक्तपुर हस्पिटलमा जब गरिरहेछ, उसले पनि राम्रो गरिरहेछ होइन। बुवाको नाम चाहिँ पूर्णबहादुर बस्नेत, बुवा चाहिँ अहिले 77 वर्ष हुनुभयो।
बुवा नमस्ते है।
अनि बुवा चाहिँ नि लामो समयसम्म औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेड भक्तपुरमा जागिर हुनुभयो।
हजुर
अनि अब मेन त अब यो सबै सृष्टि बुवाकै कारणले हो होइन, किनभने हाम्रो एउटा आय आर्जनको स्रोत पनि बुवा नै हो।
हो नि हो नि।
उहाँले जागिर खाँदाखेरि अब कलेक्सन गरेका रकमहरू अब यो हाम्रो यो माथि यो डाँडामा अलिकति त्यतिखेर 57 सालतिर हामीले 12-13 रोपनी जग्गा 13 रोपनी जग्गा बिक्री पनि गरेका थियौँ होइन। त्यो जग्गा बिक्री गरेर चाहिँ नि उता चितवनको पदमपुरा गएर जानु, बुवाले झन् 1 बिघा जग्गा किन्नुभयो, त्यो जग्गा बिक्री गर्नुभयो। यताउति गर्दै बुवाले चाहिँ जस हाम्रो फ्यामिलीलाई एउटा राम्रो ऊ चाहिँ एजुकेसन मात्रै दिनु भएन कि राम्रो समृद्ध बनाउनमा पनि भूमिका खेल्नुभयो। र बुवाले हामीलाई जहिले पनि के भन्नुभयो भने हरेक कुरा विचार गरेर डिसिसन गर्नु, आफ्नो डिसिसनको जिम्मेवार आफै बन्नु, कसैको भर नपर्नु, कसैसँग नझुक्नु, गल्ती नगर्नु, नडराउनु, नबिराउनु भन्छ नि। बुवाले जहिले पनि हामीलाई त्यो काउन्सिलिङ दिनुभयो।
हजुर
त्यही कारणले पनि हामी यो ठाउँमा आइपुग्यौँ भन्ने लाग्छ होइन।
यता आमा हुनुहुन्छ, आमालाई नमस्ते।
र यता आमा, उहाँ चाहिँ आमाको नाम चाहिँ ईश्वरी बस्नेत हो, आमाको नाम चाहिँ।
हजुर आमा चाहिँ कति वर्षको हुनुभयो?
मेरो आमा चाहिँ 70 हुनुभयो।
हजुर
आमाको माइती चाहिँ यहीँ नङखेल पलासी भन्छ, महत गाउँ।
ए हजुर
आमा चाहिँ महतको छोरी हो। अब मेरो चाहिँ फेरि मामा घर चाहिँ एकदम भावनात्मक सम्बन्ध भएको ठाउँ हो। अब मेरो बुवातर्फ चाहिँ फुपूहरू नभएको होइन, हजुरबा हजुरआमा पनि एकदम बच्चामै बितेको हुनाले बुवातर्फको चाहिँ मेरो रिलेटिभहरू चाहिँ अलिक टुटेको हुनाले सबै आमातर्फको रिलेटिभमा हामी बढी जोड्यौँ। अनि मेरो त बाल्यकाल अधिकांश समय मामा घरतिरै हुर्किने बढ्ने, अब मामाहरूकै ऊ पनि राम्रै मलाई चाहिँ काउन्सिलिङ भएको छ। अहिले पोलिटिकल फ्यामिली पनि हो मेरो मामा घर। मेरो हजुरबा चाहिँ नि लामो समयसम्म चाहिँ नि वडा अध्यक्ष हुनुभयो होइन, र त्यहाँको गणेशबहादुर खत्री अहिले विदेश जानुभयो, उहाँको पोलिटिक्सलाई चाहिँ नि राम्रो चाहिँ नि एउटा चाहिँ नि सहयोग गरेको एउटा उहाँको भूमिका पनि छ। त्यही भएर मलाई पोलिटिक्समा बढी लाग्नको लागि मामाघरको पनि सपोर्ट रह्यो होइन। र अब आमाहरूले पनि हामीलाई चाहिँ नि कसैसँग नझुक्नु होइन, कसैको चाहिँ नि उसमा चाहिँ नि तल नपर्नु, कसैसँग हात नथाप्नु भनेर जस्तो जे पर्दा पनि, जस्तो मेरो मैले मोटरसाइकल किनेको एक प्रसङ्ग सुनाएँ नि, त्यतिखेर पनि आमाले चाहिँ नि घरमा भएको आलु धानदेखि सबै बिक्री गरेर बुवाले चाहिँ कमाएको पैसा राखेर त्यतिखेर 84,000मा हामीले किनेको थियौँ होइन। साग किनेको जस्तो मोटरसाइकल किन्यौँ भन्नुहुन्थ्यो, धेरै दुःख गरेर किन्यौँ। त्यस पछाडि अब टेलिफोन सेविताको टेलिफोन आयो, गाई सदस्य टेलिफोन राख्नुपर्ने अब हामीका चाहिँ टेलिफोन जोड्नको लागि 1300 मिटर तार ल्याउनु पर्ने, एउटा तारको 720 रुपियाँ के 7 रुपियाँ 20 पैसा मिटरको पर्थ्यो होइन। त्यतिखेर पनि राम्रै रकम हो। त्यतिखेर पनि आमाले धानदेखि लिएर आलु जोडेर बेचेर कसैसँग नझुक्नु है भन्ने खालको कुरा। अनि त्यस पछाडि आमाको चाहिँ स्वभाव कस्तो भने जस्तो यहाँ अलिकति खेतीबारीबाट चाहिँ नि अलिकति पैसा आउँछ होइन, अलिकति त्यो विविध आउँछ नि त आमालाई, त्यो सबै कलेक्सन गरेर राख्ने, अलिकति आलु धान के के हुन्छ सिजनको होइन, फर्सी काँक्रा सबै कलेक्सन गर्ने र अलिकति पैसा भयो कि सानो टुक्रो सुन जोडिहाल्ने। आमाको त्यो नेचर, आमा चाहिँ सुन जोड्ने नेचर छ।
ए अँ अँ
त्यसले अहिले राम्रो के भइदियो भने छोरीको बिहेमा चाहिँ चाहिने सुन होइन लगभग आमाले कलेक्सन गरेकोले लगभग पुग्ने भएको छ।
अँ
त्यसो हुँदाखेरि हाम्रो परिवारलाई चाहिँ एउटा चाहिँ कसैसँग नझुकिकन इमान्दार भएर एउटा चाहिँ नि भनौँ न सानसानो कुराबाट पनि व्यवस्थापन गर्नुपर्छ भन्ने कुरामा चाहिँ आमाले बुवाले चाहिँ हामीलाई दिनुभएको त्यो शिक्षाले चाहिँ बहुत काम गरेको छ।
अँ। अब छोरीको विवाह वैशाख 28 गते हुँदैछ। अम्बिका म्यामलाई एकचोटि उठ्दैन म अनुरोध गर्छु। हजुरहरूको चाहिँ माघी विवाह थियो कि प्रेम विवाह?
माघी बिहा नै हो हाम्रो।
ए, अब समग्र महेश बस्नेत कस्तो श्रीमान हो तपाईँले समग्रमा भन्नुपर्दा?
उहाँ त एकदम राम्रो असल श्रीमान हो। अब घर अनि ससुराली, छोराछोरी, बुवा आमा, बहिनी मैयाहरू सबैलाई एकदम राम्रो गरी व्यवस्थापन गर्नुभएको छ उहाँले। उहाँ एकदम राम्रो श्रीमानमा चाहिँ हुनुहुन्छ, एक नम्बरमा हुनुहुन्छ उहाँ चाहिँ नि।
अब फुल टाइम पोलिटिक्समा भएको हुनाले टाइम घर परिवारलाई कतिको दिन भ्याउनुहुन्छ? जस्तो एउटा श्रीमतीको हिसाबले श्रीमानसँगै खाना पाए खाना बिहान बेलुका भन्ने हुँदो हो, छोराछोरीलाई पनि बुवासँग टाइम स्पेन्ड गर्न पाए हुँदो भन्ने हो, तर उहाँ कार्यक्रमको सिलसिलामा कहिले कता कहिले कता पुगिरहनुपर्छ होइन, टाइम दिन कतिको भ्याइरहनु भएको छ?
अब धेरै जस्तो त उहाँले म्यानेज नै गर्नुभएको छ सबै कुरामा। अब कुनै कुनै बेला मात्रै त्यस्तो हुन्छ, तर बिहाको बेलामा चाहिँ नि उहाँ सँगै खाने, हामीलाई घुमाउनु लाने, आमा बुवालाई लाने, हामी सबै घुम्न जाने एकैचोटि जहाँ जाँदा नि सँगै लाने गर्नुहुन्छ। मैयाहरू अब सबै अब यस्तो चाडबाड भएको बेलामा चाहिँ नि उहाँले अझ प्रायः जस्तो चाहिँ टाइम दिनुहुन्छ उहाँले। राम्रो गरी एकदम राम्रो हुनुहुन्छ उहाँ। जे काम गर्दा पनि उहाँले एकदम राम्रो गर्ने के, पहिल्यैदेखि खेतमा काम गर्दा नि एकदम राम्रो चट्ट पारेर गर्ने, घरमा गर्दा नि सबै काम आउने, उहाँलाई नआउने भने त केही छैन, एकदम राम्रो गर्नुहुन्छ काम गर्दा।
यसमा मेरो चलन चाहिँ के छ भने जस्तो मेरो चाहिँ कस्तो हुन्छ, जस्तो परिवारलाई समय दिन सकिनँ भने क्षतिपूर्ति स्वरूप जस्तो बुवा आमाको 50औँ विवाह महोत्सव चाहिँ मैले जनकपुरमा गएर मनाइदिएँ होइन, रामजानकी मन्दिरमा।
हजुर।
त्यतिखेर चाहिँ मैले मामादेखि लिएर यहाँ ठुलबा ठुलामा यहाँ ज्येष्ठ नागरिकहरू लगभग 45जनाले चाहिँ एउटा गाडी खोजेर जनकपुर गएर उहाँहरूलाई जनकपुर जयनगरको रेल, बुवा आमाले त चढ्नु भएको थियो होइन, उहाँलाई पनि चढाएँ। अनि अब एकचोटि बुवा आमा सहितको टिमलाई दुबई पनि लिएर गएँ होइन। अब मेरो मामा छोरा र मेरो म्याडमको मामा छोरा दुवैजना जापान छन्, हामी दुईजना एकचोटि जापान पनि गयौँ होइन।
हजुर।
अनि भन्नु चाहिँ मतलब अस्ति हामी 3 महिना अगाडि पनि इन्डियाका विभिन्न तीर्थस्थलहरूमा बुवा आमालाई मैले मुम्बईदेखि लिएर उत्तराखण्डदेखि लिएर होइन विभिन्न ठाउँमा लगेँ।
हजुर।
भन्नु चाहिँ मतलब परिवारलाई मैले जुन रेगुलर समय दिन सकेको छैन त्यो चाहिँ नि यसो वर्षको एक दुईचोटि चाहिँ यो खालको भिजिटहरू गराइदिन्छु, जसको कारणले चाहिँ के हुन्छ भने त्यो क्षतिपूर्ति जस्तो होइन दिदीबहिनीहरूलाई पनि घुमाउने ओर्ने। जस मैले अहिले पनि भनेँ नि त, परिवारदेखि लिएर सबैलाई समय दिने कुरामा चाहिँ म त्यो क्षतिपूर्ति समय दिइरहेको हुन्छु रेगुलर।
अब अम्बिका म्याम लामो समय टिचिङ पनि गर्नुभएको हिसाबले समाजलाई तपाईँले राम्रोसँग पढ्नु भएको छ, धेरै विद्यार्थी उत्पादन गर्नुभयो, ज्ञानका ज्योति फैलाउने काममा तपाईँ अग्रसर रहनुभयो। तपाईँ अनेस्ट भएर भन्नुपर्दा अब श्रीमानको अवगुण त तपाईँलाई थाहा होला होइन, उहाँ राम्रो श्रीमान हो भनिरहँदाखेरि एउटा असल नेता चाहिँ हो कि होइन उहाँ?
उहाँ असल नेता पनि हो एकदमै। अब मैले देख्दा त एकदम राम्रो हो, अरूले देख्दा पनि हो। अब म यहाँ सबैजनाले एकदम राम्रो उहाँलाई मान्नुहुन्छ होइन, असल नेता। अब उहाँले गर्दा चाहिँ नि एकदम ज्यान दिएर जुन काममा उहाँ हात हाले पनि एकदम राम्रो गरी गर्ने क्या, त्यो फासफुस गरेर नगर्ने क्या। उहाँले गर्दा चाहिँ एकदम राम्रो गरी गर्ने, जे काम गर्दा पनि अब राजनीतिमा होस् जेमा होस् उहाँको चाहिँ नि एकदम राम्रो हुन्छ क्या कामहरू चाहिँ नि। अब एकदम राम्रो छ उहाँको सबै।
तर पछिल्लो समय यति राम्रो काम गरिरहँदा पनि कन्ट्रोभर्सीमा उहाँ परिरहँदाखेरि तपाईँ पनि अपडेट हुनुहुन्छ, सोसियल मिडियामा धेरै कुराहरू उहाँलाई त्यो विषयलाई लिएर चाहिँ धेरै लेखे पनि होइन, चाहिँ अब मुद्दा मामिलासम्मका कुराहरू पनि आए, कतिको चित्त दुख्छ ती कुराले, अलिकति पारिवारिक जीवन नै अप्ठ्यारोमा पर्ने हो कि भनेर कतिले चिन्ता पनि व्यक्त गरेका थिए त्यो बिचमा।
हजुर।
अब हजुरलाई त्यो कुराले कतिको बिज्यो मनमा?
मनमा त धेरै बिझ्यो नि मेरो, उहाँ त्यस्तो नहुँदा हुँदै यस्तो यिनीहरूले नराम्रो नराम्रो आरोप लगायो ओऱ्यो भने मेरो मान्छे जे भयो भने एकदम राम्रो हुन्छ, असल हुन्छ, अरूले जेसुकै भनुन् त्यस कुरामा म लाग्न हुन्न, मैले मनलाई चाहिँ झार्नु हुन्न र त्यस्तो कुरामा लाग्नु हुन्न भनेर चाहिँ नि म चाहिँ नि त्यही मनलाई अब बुझाउँथेँ भनौँ न, अरूले जे लेखे जसो लेखे उहाँ त यस्तो हुनुहुन्न, किन यस्तो गर्छन् भनेर चाहिँ नि म चाहिँ नि एकदम उ गर्थेँ। अरूले जे जस्तो भयो भने उहाँ त्यस्तो चाहिँ नि हुनुहुन्न, एकदम राम्रो हुनुहुन्छ। मैले त बुझेको छु नि त एकदम भनौँ न, यत्रो वर्ष भइसक्यो, 27-28 वर्ष भइसक्यो उहाँसँगै हामी बसेको होइन। अब बुवा आमा हामी सब परिवार मिलेर चट्ट के गर्नुपर्छ कसो हुनुपर्छ, उहाँहरूको पनि एउटै बुहारी हो म होइन।
हजुर।
अनि अब छोराछोरी नै राम्रो छन्, असल छन्, एकदम जे भने ज्ञानी छन्, जे गरे पनि उनीहरू पढ्नमा एकदम मेहनत छन्, अब त्यस्तो छन्। त्यही भएर मैले चाहिँ नि अरूको कुरामा चाहिँ नि यो नचाहिँदो कुराहरूले गरेर के भनेर चाहिँ नि अब त्यस्तो नराम्रो मान्दिनँ, एकदम राम्रो मान्छु, आफ्नो मान्छे राम्रो भएको भएर।
अब महेश सर, जीवनमा उतार चढाव आउँछन्, तपाईँले यो उतार चढावलाई कसरी लिनुभयो? तपाईँको पिक आवरको करियरमा यसले तपाईँलाई झन्डै झन्डै डाउन गराउने स्थितिसम्म सिर्जना गरिसकेको थियो होइन? हुन त तपाईँले यसलाई अझै ह्यान्डल गरि नै रहनु भएको छ, तैपनि अझै पनि व्यक्तिहरूले चाहिँ झट्ट महेश बस्नेत भन्न साथ यो कन्ट्रोभर्सीलाई पनि जोडेर अहिले चाहिँ अलिकति नेगेटिभ वेले पनि हेर्न थाले छन् हजुरलाई। बिचमा त्यस्ता केही भएनन्, तर 50 वर्षको यो जीवनकालमा आएर चाहिँ फेरि तपाईँ त्यो सम्बन्धले गर्दाखेरि, ती प्रसङ्गले गर्दाखेरि अलिकति आलोचित पनि हुनुभयो, के भन्नुहुन्छ यसमा?
अब पहिलो कुरा त यो सोसियल मिडियाको जुन युगलाई समाजले सही ढङ्गले उपयोग गर्न नसकेका कारणले, सरकारले पनि त्यसलाई सही ढङ्गले ह्यान्डल गर्न नसकेका कारणले, कानुन निर्माण गरेर त्यसलाई चाहिँ नियमन गर्न नसकेका कारणले म मात्र होइन धेरै मान्छेहरू फस्नेवाला छन् होइन।
हजुर।
र अब मेरो चाहिँ कस्तो भने हरेक विषयमा मैले स्पष्ट दृष्टिकोण राख्छु र एउटा कम्युनिस्ट पार्टीको स्कुलिङबाट आएको, एउटा वर्गीय चेतनाबाट आएको हुनाले मैले मेरो वर्गलाई, पछाडि परेको वर्ग, दलित अथवा गरिब अथवा चाहिँ नि समाजले हेपेको पेलेको वर्गलाई हित गर्नुपर्छ भन्ने मान्यता बोकेर आइयो होइन। त्यसो हुँदाखेरि अलिकति आफूलाई फरक ढङ्गले आउनु खोजेको अवसरवादी, अलिकति सामन्तवादी, अलिकति दलाल नोकरशाहीहरूको विरुद्ध लाग्नुपर्छ भन्ने काउन्सिलले हाम्रो स्वभाव अलि जुझारु पनि भयो, अलिकति प्रतिक्रियात्मक खालको पनि भयो। त्यो कारणले अब बढी शत्रुहरू मसँग हुने भए होइन। अब पार्टी विभाजन भयो, विभाजन हुँदा केपी ओलीलाई स्थापित गराउने कुरामा, अध्यक्ष प्रधानमन्त्री बनाउने कुरामा मैले जुन भूमिका खेलेँ त्यो कारणले माधव नेपाल र उहाँसँग जोडेका मान्छेहरूले आफ्नो राजनीति सकिएको ठानेर मेरो विरुद्ध आपराधिक समग्र योजना बनाए। अब ती धेरै तथ्यहरू छन्, अब त्यो समयक्रममा खुल्दै जान्छन् होइन। अब दुर्गा प्रसाई जस्ता एउटा अराजक आपराधिक प्रवृत्ति बोकेको मान्छेले यो कहिले प्रचण्डको आड लिएर चाहिँ सरसालीका सम्पत्ति स्वाहा पारेको छ, कहिले बैङ्क ठगेको छ, कहिले केपी ओलीको आड लिएर गरेको छ, कहिले काङ्ग्रेसको आड लिएको छ। अब उसले चाहिँ नि पछिल्लो बेला राजा ल्याउने आदि इत्यादि भन्ने ढङ्गले जुन गतिविधि गर्यो त्यसको विरुद्ध म युवा इन्चार्ज भएको हुनाले 2 वर्ष अगाडि मङ्सिर 7 गते जुन कार्यक्रम गऱ्यौँ त्यो कारणले उनीहरूका सारा सपनाहरू चकनाचुर भयो भन्ने बुझाइ भयो, अन्तर्राष्ट्रिय शक्तिहरूमाथि ठुलो धब्बा भयो भन्ने भयो। यी सबै कारणले म माथि योजनाबद्ध प्रहार भए होइन। त्यो प्रहार त विगतमा पनि भएका हुन्, किनभने मधेसवादी दलहरूलाई समेटेर हामीले केपी ओलीको सरकारलाई निरन्तरता दिन खोज्दा त्यतिखेर पनि अनेक खालका ममाथि दुःख दिने मुद्दा लगाउने प्रयत्न गर्न खोजियो, किनभने अरू तथ्यले त्यसलाई पुष्टि गरेन। अहिले पनि जुन ढङ्गले मेरो राजनीतिक क्यारियरै सक्ने गरेर साथीहरूले योजना बनाए, अब म चाहिँ के कुरामा ढुक्क थिएँ भने एउटा कुरा म आफू कहीँ चुकेको थिइनँ, दोस्रो कुरा जुन ढङ्गले मुद्दा मामलाको मैले फेस गर्नुपर्ने थियो मैले गरेकै थिएँ, किनभने अब सम्बन्धित उच्च अदालतदेखि लिएर सबै ठाउँले मलाई चाहिँ नि सफाइ दिइसकेको अवस्थामा सम्बन्धित मान्छेहरूले षड्यन्त्र गरेको भनेको विषयमा उनीहरूले उठाएका म माथि लगाएका 8-10वटा चार्जहरू सबै खण्डित भइसकेको अवस्थामा यो बारेमा धेरै बोल्नु उचित होइन र मैले पब्लिकली बोलिनँ, किनभने यो जित्दा पनि जिते जस्तो नहुने होइन।
हजुर।
अब यो किनभने योजनाबद्ध लागेका थिए, अब 8औं करोड 10औं करोडको त्यहाँ अफर पनि थियो होइन, मन्त्री बनाउने अफर पनि थियो। अब मेरो परिवार मेरो समाज अब सबैलाई म के हो भन्ने कुरा अब सबैलाई थाहा छँदैछ होइन। यो बारेमा धेरै नबोलिकन यसलाई टुङ्गी जित्नुपर्छ भन्ने विषयमा मैले खास धेरै बोले पनि थिइनँ। धेरै साथीभाइहरूको सुझाव अथवा न्याय क्षेत्रका कानुन क्षेत्रका साथीहरूको पनि त्यही खालको कुरा थियो। अब अहिले पनि के बुझिन्छ भन्दाखेरि मेरो बदनाम गराउने प्रयत्न भइरहेछ। मलाई लाग्छ समयक्रममा यो कुरा सबै कुरा अब धेरै वरिष्ठहरू होइन, अब हाम्रो युवराज सङ्ग्रौला सरदेखि लिएर धेरै मान्छेहरू, विशेष गरेर अब यो हामीले निर्मला हत्या प्रकरणको बेलामा कानुन बनायौँ, अब हामीले नै बनाएको हो होइन। अब कल्याण श्रेष्ठ सपना मल्ल श्रीमानहरूको पनि त्यसमा अब फिडब्याक रह्यो र जुन कानुन हामीले अलि बढी कडा बनायौँ त्यो कुरा चाहिँ मलाई लाग्छ नेपालका अधिकांश पुरुषहरू त्यसमा चाहिँ पर्नेवाला छन्।
हजुर।
अब त्यो मारमा चाहिँ अब योजनाबद्ध पारिन्छ होइन। अब आफू नचुकेको हुनाले, आफ्नो कुनै नभएको हुनाले अब यस्ता खालका आपराधिक प्रवृत्तिका मान्छेहरू त अब सकिएर जान्छन्, त्यसमा त कुनै चिन्ता छैन। अब मेरो परिवार, मेरो आफन्त, मेरो साथीभाइ, मेरो छिमेकी कहीँ पनि त्यो कुनै कन्फ्युजन हामी कहाँ छैन। यो चाहिँ नि कहीँ हामी चुकेका छौँ कि भन्ने कुरा चाहिँ हामीसँग चाहिँ छैन, त्यसमा हामीलाई कुनै चिन्ता छैन।
अब हुन त सामाजिक सञ्जाल विधेयकको अहिले चाहिँ संसदमा अब त्यसलाई अगाडि बढाउने प्रोसेस पनि चलिरहेछ। सोसियल मिडियाले धेरै नेगेटिभ लहर पैदा गरिरहँदाखेरि हजुरको जुन कन्ट्रोभर्सी आयो नि, त्यसमा मेरो चरित्रमा मेरो कमजोरीका कारण थोरै दाग चाहिँ लाग्ने कोसिस भएको हो भन्ने चाहिँ कतिको महसुस हुन्छ? हुन त त्यो आफ्नो कमजोरी नभइकन अरूले एकरो पेल्दैनन् पनि, त्यो मामलामा चाहिँ मेरो पनि केही कमजोरी रह्यो भन्ने चाहिँ त्यो महसुस हुन्छ हजुरलाई?
अब मेरो कमजोरी चाहिँ नि अब कुन अर्थमा लिन सकियो भने मेरो जुन एउटा सरलपना, सबैलाई विश्वास गर्ने, सबैलाई भेट्ने, सबैलाई पहुँच दिने होइन, अब त्यसलाई चाहिँ नि मैले सिकाइको रूपमा ल्याएको छु। त्यसलाई चाहिँ अब कमजोरी भन्दा पनि ध्यान दिनुपर्ने कुरा।
हजुर।
जस्तो मेरो घरमा यहाँ जो पनि आउँछ, यहाँ कतिपय साथीहरूले भन्नुहुन्छ घर तपाईँ घर खुल्लै छ, जो पनि आउँछ बस्छ। अब यो मेरो घरमा त कतिपय सामान हराएको पनि धेरै पछि मात्रै थाहा हुन्छ, सामान हराएको पनि थाहा हुँदैन। मेरो घर चाहिँ एउटा ओपन म्युजियम जस्तो भनौँ न, ओपन ऊ जस्तै हो, यो सार्वजनिक घर जस्तै हो।
हजुर।
अब जो पनि आउँछ फोटो खिच्छ, के गर्छ होइन। अब यो कुरामा चाहिँ हामीले विगतमा त्यति ध्यान दिएका थिएनौँ। अब यसबाट चाहिँ हामीले के नलेज भएको छ भने अब चाहिँ धेरै कुरो ध्यान दिनु पर्दो रहेछ। आएका सबै मान्छे समान दृष्टिकोण राख्ने हुँदो रहेनछन्। कतिपय मान्छे योजनाबद्ध नियतवश होइन आउने, अब अन्य खालको चाहिँ नि जालसाजी र षड्यन्त्रपूर्ण चाहिँ नि ऊ लिएर आउने भन्ने खालको चाहिँ नि एउटा बुझाइ चाहिँ भएको छ होइन।
तर पनि हजुरको गोप्य अडियो, भिडियो, फोटोहरू त्यस्तोहरू चाहिँ सामाजिक सञ्जाल छरपष्ट हुँदाखेरि कता कता परिवारमा पनि नरमाइलो त फिल हुँदो हो।
त्यो त अडियो भिडियो केही पनि आएको होइन, त्यो सबै गलत कुरा हो। त्यो बारेमा अब धेरै कुरा समयपछि बताउला म। त्यो सबै कुरा त्यो कुनै अडियो भिडियो आएकै होइन। अब भिडियो मैले भने नि कहिलेकाहीँ भिडियो कलमा मान्छेहरू बोल्दाखेरि हामी रेस्पोन्स गरिदिन्थ्यौँ। अब अहिले चाहिँ नि भिडियो कल भनेपछि म रेस्पोन्स गर्दिनँ होइन। केही कुराको स्क्रिनसट राखेर होइन त्यसलाई गलत ढङ्गले गर्ने कसैले।
तर स्क्रिन तपाईँ
अब कतिपय अब यो चाहिँ प्लानिङका साथ निकै ठुलो प्लानिङ, सानोतिनो प्लानिङ होइन, निकै ठुलो खर्च गरेर आएको र त्यो कुनै खालको त्यो चाहिँ नि ती आपराधिक प्रवृत्ति बोकेका मान्छेले व्याख्या गरे जस्तो होइन। त्यो चाहिँ नि हाम्रो सरलपना, अब हाम्रै घरका धेरै फोटाहरू यहाँ आएर खिचेका फोटाहरू ऊहरू एक्सपोज गरिरहेछन् होइन।
हजुर।
कतिपय फोटाहरू बनाएका पनि छन् होइन। अब त्यो टिकटक जुन आयो त्यो टिकटक त अब सम्बन्धित अदालतदेखि लिएर सबै ठाउँमा त्यसको बहसै भएको छ।
हजुर।
अब त्यो त अब बनाएको भन्ने कुरा त अब सम्बन्धित जसले पोस्ट गरे उसले पनि स्वीकारेको छ होइन। दुर्गा प्रसाईको IT टिमै त्यसमा लागेको छ। मनोज मानव भन्ने एउटा आपराधिक प्रवृत्ति बोकेको पत्रकार त्यसमा लागेको छ, अब अहिले पनि त्यो लागिरहेछ होइन। त्यसो यसमा एउटा ठुलो गिरोह लागेको छ, यति कुरा बुझ्नु नि तपाईँ। र ती जैसुकै ठुलो गिरोह लागे पनि मैले अस्ति बोलेँ, अब शब्द त्यो प्रयोग नगरे भए हुन्थ्यो भने होइन। अब कहिलेकाहीँ के हुन्छ भने अति भए पछाडि शब्द पनि अति खालकै आउँछ।
हजुर।
गीता प्रसाद कोइरालाले चाहिँ नि तिमीले जतिसुकै पुत्ला जलायो नि मेरो पुत्ला पनि जल्दैन भने हिसाबले अब यस्ता खालको कुराले कुनै तथ्य प्रमाण मेरो पनि केही हुँदैन भन्ने ढङ्गले मैले बोलेँ। त्यति चाहिँ नबनाए हुन्थ्यो नि सर भन्दै थिएँ।
हजुर।
त्यो चाहिँ नि अति धेरै आक्रमण भएपछि त्यसको प्रत्याक्रमण पनि कहिलेकाहीँ अतिमा हुन्छ।
अम्बिका म्याम, समय दिनुभयो, thank you so much. हामी एकछिन घुम्छौँ। बुवा आमालाई पनि धेरै धेरै धन्यवाद है। यसो परिचयात्मक जस्तो पनि भयो आज हजुरको फर्स्ट टाइम नै होला यसरी घरमै आएर परिवारलाई चिनारी अनि समग्र होइन एउटा।
फर्स्ट टाइम एकचोटि आमा भन्ने कार्यक्रम हिमालय टेलिभिजन त्यो सबिना कार्की कसले लिनुभएको थियो, त्यो चाहिँ त्यो अलिक फरक खालको थियो जोस, यो खालको चाहिँ पहिल्यै हो।
हजुर हजुर। अब किचन यता भन्नुभयो, अघि थोरै किचनको प्रसङ्ग आएको थियो। किचनमा कतिको बस्नुहुन्छ, सघाउनुहुन्छ समय हुँदा?
किचन चाहिँ अहिले एक दुई वर्ष यता चाहिँ खासै भएको म छैन होइन।
पकाउन केही आउँछ हजुरलाई? हुन त तपाईँले भन्नुभयो नि म भान्से हो कुनै समयको भनेर।
जस किचनमा त म राम्रो कुक हो, राम्रो कुक हो।
तपाईँलाई बेस्ट बनाउन आउने आइटम कुन हो?
मैले
यो चाहिँ खत्रै बनाउँछु म।
होइन मलाई सबै आउँछ। म चाहिँ कस्तो भने जतिखेर यो क्याटरिङको सिस्टम आएको थिएन नि त्यतिखेर गाउँघरतिर बिहा भोजमा पुलो पकाउने पनि हामी नै हो, तरकारी पकाउनुदेखि लिएर होइन यो फुरुन्दाना बनाउनुदेखि लिएर सेल बनाउनुदेखि लिएर, जस्तो सानो कराईमा एउटा सेल बन्थ्यो भने ठुलो कराईमा 4-5 वटा सेल बनाउनुपर्छ भन्ने, त्यसपछि केही नहुँदाखेरि यो दियोलाई चाहिँ घोटो बारो गोलो बनाउनुपर्छ भन्ने, मिनरल वाटरको बोतल काटेर चाहिँ यसरी हाल्नुपर्छ भन्ने, भन्नु चाहिँ मतलब एकदम आधुनिक आधुनिक चिजको प्रयोग गर्ने कुरा होइन।
हजुर।
मासुमा पनि तेल नहालिकन पकाउने, मसला चाहिँ नहालिकन। अब हाम्रो घरमा चाहिँ दसैँमा तपाईँ आउनुभयो भने नुन मात्रै हाले मासु हुन्छ, हामी कुनै केही हाल्दैनौँ, खालि नुन हाल्छौँ।
ए
त्यस पछाडि अब कहिलेकाहीँ एकदम आउनु होला अरूचोटि दसैँमा, त्यो चाहिँ मेरै परिकल्पना हो।
स्वादिष्ट हुन्छ र त्यो पनि?
किनभने आमा सुगर बुवा प्रेसर भएको हुनाले चिल्लो मसला खानु हुँदैन भनेपछि हाम्रो घरको मासु चाहिँ एकदम खालि नुन मात्रै हालेर के नहालिकन पकाउँछौँ होइन। त्यस पछाडि अब मलाई जे पनि आउँछ, भात पकाउन आउँछ, साग पकाउन आउँछ, दाल तरकारी। अब म जेठो छोरो भएको हुनाले नर्मली मैले सबै कुरा आफैले बाल्यकालदेखि नै आफै किचनमा ह्यान्डल गर्थेँ।
बिहान सामान्यतया भान्सामा के पाक्छ हजुर, के खानुहुन्छ जस्तो एउटा?
मेरो घरमा चाहिँ नि नेचुरल चिजहरू नै पाक्छ। हामी चाहिँ रोटी या ढिँडो होइन, त्यसमा फापर कोदो गहुँ मकैले प्रायोरिटी दिन्छौँ।
हजुर।
त्यस पछाडि वरिपरि आफ्नै बारीका सागसब्जीहरूलाई ध्यान दिन्छौँ। हरियालीयुक्त खानेकुरा हुन्छ।
भनेपछि तरकारी किन्नु पऱ्यो छैन मार्केटमा?
अनि किन्न त पर्छ, तर नर्मल्ली आफ्नै वरिपरिलाई प्रायोरिटी दिन्छ।
हजुर
किन्न त सधैँ सबै सिजनमा सधैँ त हुँदैन नि त, तर आफूसँग भएको कुरालाई प्रायोरिटी दिन्छ।
हजुर।
चामल पनि हामी लोकलै प्रयोग गर्छौँ, चामल कमै प्रयोग हुन्छ हामी कहाँ होइन। अनि दही दुध हामी एकदम प्रयोग गर्ने फ्यामिली हो होइन।
हजुर।
पहिला पनि अब गाई भैँसी छँदा पनि हामी 50% खाने हो, 50% मात्रै बिक्री गर्ने हो। अहिले पनि अब डेरी प्रोडक्टको रूपमा चाहिँ दही दुध हामी एकदम प्रयोग गर्छौँ। अनि माछा मासु कमै प्रयोग हुन्छ हामी कहाँ चाहिँ, जस हप्ताको एक दुईचोटि मात्रै हुन्छ, नर्मली दही दुधै प्रयोग हुन्छ।
हजुरलाई मनपर्ने खाना चाहिँ डिसमा के छ?
खाना त नर्मली यही नेपाली खानै खान्छौँ हामी। त्यही मलाई खानामा चाहिँ यस्तो चोइस भन्ने छैन। म चाहिँ नि अब किसानको फ्यामिलीबाट आएको हुनाले बुवाहरूले चाहिँ बच्चादेखि नै एउटा भातको सिता पाक्नलाई 6 महिना लाग्छ भन्नुहुन्थ्यो। त्यसो हुँदाखेरि खाना फाल्नु हुँदैन भन्ने कन्सेप्ट हो। त्यसो हुँदाखेरि नर्मल नेपाली खाना नै खान्छु म बढी।
अहिले चाहिँ काठमाडौँमा महँगी बढेका कारण दैनिक उपभोग्य सामग्रीहरू बढिरहने, अलिकति भान्सा महँगी हो भन्छन्, यसमा के भन्नुहुन्छ? एउटा पूर्व मन्त्री पनि हो तपाईँ त, अपडेट हुनुहुन्छ यी सबै कुरामा। तपाईँले त अब यहीँ खेती गरिरहँदाखेरि धेरै कुराहरू अझ कम किन्नु पर्ला होइन?
तुलनात्मक रूपमा अब महँगी त बढेकै छ होइन, तर पनि अब हामी त्यसो कहिलेकाहीँ देश विदेश घुम्छौँ, बाहिर जान्छौँ, त्यो हेर्दा त नेपाली धेरै सस्तो हो होइन। अब कस्तो छ भने हामी कहाँ चाहिँ नि भान्सा धेरै खर्चिलो किन हुँदैन भने अब पहिला पहिला चिनी नै एक बोरा किन्नु पर्थ्यो हाम्रो मन्थली, अब चिनी खाने चलन पनि हरायो, अधिकांश 80% चिनी नभएको चिया खाने बेला आयो।
हजुर।
अनि अब तेलहरू पनि अब हामी नर्मल्ली तोरीकै तेल मिलबाटै प्रयोग गर्छौँ होइन। अब आफ्नो बारीको तोरी पनि हामी उपयोग गर्छौँ। त्यसो हुँदाखेरि भान्सा चाहिँ एकदम कम खर्चिलो भान्सा हुन्छ हामी कहाँ चाहिँ।
हजुर।
धेरै महँगीको प्रभाव चाहिँ मेरो घर मात्रै होइन, हाम्रो यो आसपास चाहिँ भान्सा महँगो भएको कुराको प्रभाव खास पर्दैन हामी कहाँ चाहिँ चल्छ। तर तुलनात्मक रूपमा त तपाईँले भने जस्तो महँगी त बढेकै छ।
अब माथि जाउँ न त, अब भान्साका कुराहरू पनि धेरै आए।
हजुर हजुर।
अब यहाँ ट्याक्क चढ्दै गर्दा ऐना देखियो, कतिको हेरिन्छ ऐना?
यो ऐना चाहिँ एउटा साथीले उपहार दिएर यो चाहिँ यहाँ राख्नु, किनभने अब आउँदा या जाँदा चाहिँ आफ्नो गेटअप चाहिँ मेन्टेन गर्नुपर्छ। त्यसो हुँदाखेरि कहिलेकाहीँ हेर्नुपर्छ भनेर क्या नर्मल्ली यो चाहिँ नि आउँदा भन्दा पनि जाँदा चाहिँ एकचोटि ऐना हेर्ने चलन चाहिँ छ।
हजुर। ऐना हेर्दाखेरि चाहिँ आफूलाई कतिको ह्यान्डसम पाउनुहुन्छ?
अब त्यो दृष्टिकोणले त आफूलाई कहिले पनि हेर्दैन, किनभने हामी पोलिटिक्समा लाग्यो ह्यान्डसम हुनुपर्छ भन्ने नै त्यो भएन।
भएन, फिजिकल ह्यान्डसम भन्दा नि विचार ह्यान्डसम चाहियो भन्ने होला अझ।
तर अलिकति सरसफाइ हुनुपर्छ, अलि लगाउने ओर्ने कुरामा चाहिँ नि सफा लाउने होइन, ठिकै लाउने भन्ने हो। त्यसो हुँदाखेरि ह्यान्डसम कति भइन्छ भन्दा पनि यसो गेटअप चाहिँ नि छि भन्ने हुनु हुँदैन भन्नेसम्म चाहिँ हो।
चिटिक्क परेर चिन्नु पर्यो। यो 7वटा घोडा प्रायःले राखेको म पाउँछु कि घर घरमा जाँदा, यसको के अर्थ छ?
यो चाहिँ मेरो मिसेसले राखेको हो, मेरो मिसेसले कता बर्थडेमा कता उपहार आएको।
हजुर हजुर हजुर।
योले चाहिँ नि त्यही अघिको बाछाको भने जस्तै 7वटा घोडा आउँदाखेरि चाहिँ नि फाप हुन्छ भनेर यो चाहिँ मेरो श्रीमतीज्यूले राख्नुभयो।
ए हुन्छ ल, माथि चढौँ होला।
यो चाहिँ फ्यामिली तला र तल्लो तलाको बिचको ग्यापको लागि चाहिँ यो राखेको हो होइन।
ए हजुर
यो चाहिँ हाम्रो फ्यामिली बेडरुम हो।
हजुर
यो पनि त्यही अघि मैले तल भनेकै कन्सेप्टमा बनाएको छ।
हजुर।
यो पनि अब यो बुवा आमाको कोठा हो, यो चाहिँ नानीको कोठा हो, यो हाम्रो कोठा हो होइन। यो चाहिँ बिचको स्पेस चाहिँ नि अब तलको चाहिँ समय अफ भएपछि टिभी हेर्ने ओर्ने बस्ने, परिवार गफ गर्ने, परिवार सल्लाह गर्ने होइन। यो चाहिँ नि हाम्रो फ्यामिली तला हो। यो चाहिँ
हजुरले यो घर बनाएको चाहिँ कति सालमा हो?
यो 69 सालमा बनायो।
69 साल।
हजुर
अनि भित्रको डेकोरेसन डिजाइन चाहिँ आफ्नै कन्सेप्ट भन्नुभएको थियो कि होइन?
हो, यो चाहिँ नि आफ्नै कन्सेप्ट हो। त्यतिखेर त अब इन्जिनियर राख्ने चलन थिएन नि त, बाहिरी चाहिँ नि अब इन्जिनियरले नै डिजाइन गर्यो, यो भित्री कन्सेप्ट चाहिँ मेरै हो।
जस्तो अब यस्तो ढोकाहरू चाहिँ अलिक कम प्रयोग मैले पाउँछु अरू घरमा चाहिँ आल्मुनियम क्या, प्रायःको चाहिँ काठकै प्रयोग गरिन्छ। आल्मुनियम प्रेमी हो कि के हो हजुर यो खास?
यो चाहिँ यस्तो त्यतिखेर एउटा चाहिँ अब यो प्राकृतिक हिसाबले पनि काठ प्रयोग गर्ने कुरा जङ्गलको सेपको कुरासँग जोडिने हो। दोस्रो कुरा चाहिँ नि उपयोगिताको हिसाबले पनि त्योभन्दा यही राम्रो होला भनेर मैले चाहिँ त्यतिखेर चाहिँ अलमोस्ट आल्मुनियमको झ्यालडोका हाल्ने, धेरैले हाल्न थिएन, भर्खर भर्खर यो आएको थियो होइन, मैले चाहिँ आल्मुनियमकै झ्यालडोकाहरू प्रयोग गरेँ त्यतिखेर पनि।
हजुर। अब यो दराज गजबको राख्नु भएको छ। अब ड्रेसअप त राम्रै गरेर हिँड्नुहुन्छ होइन, दराजको प्रसङ्ग आइरहँदाखेरि कस्तो लुगा लगाउन मनपर्छ हजुरलाई चाहिँ? हुन त सामान्यतया कोट प्यान्टमै म देख्छु।
नर्मल्ली चाहिँ नि अब यो मन्त्री भएपछि चाहिँ धेरै जस्तो कोटमै प्रयोग गरिन्छ होइन, नर्मल्ली कोटै लगाइन्छ, कोट र हाफ कोट लगाइन्छ होइन समर सिजनमा।
हजुर।
अब यसो घरतिर चाहिँ नि अब ज्याकेटहरूदेखि लिएर सबै खालका ड्रेसहरू प्रयोग हुन्छ। नर्मली चाहिँ कोटै प्रयोग गर्छौँ हामी।
सपिङ कता गर्नुहुन्छ? आफै गर्नुहुन्छ अथवा म्यामले गरिदिनुहुन्छ, के छ?
सपिङ चाहिँ मैले अब खासै म चाहिँ सपिङमा जान्न, सपिङमा चाहिँ नि म्याडम, आमा, छोराछोरीहरू नै जान्छन्।
हजुर।
सपिङमा चाहिँ म अब यो दैनिक घरायसी सामानहरूको सपिङ त मन्थली एकचोटि अब त्यही भाटभटेनीतिरै गर्ने चलन छ होइन।
हजुर।
अब अरू चाहिँ नि अब लत्ता कपडा यताउति चाहिँ नि अब फेरि कस्तो नि ठुलो फ्यामिली भएपछि धेरै किन्न पनि पर्दैन क्या। अब आमाको बर्थडे हुन्छ, बहिनीहरूले ल्याइदिरहेको हुन्छन्, अब कसको बर्थडे के कसको के, नर्मल्ली कमै किन्छौँ हामी लत्ता कपडाहरू होइन। तर किन्दाखेरि पनि म आफै चाहिँ जान्न, कहिले यसो विदेशतिर गएको बेला चाहिँ यसो चिनो स्वरूप,
ल्याइन्छ।
जस्तै यो कोट मेरो इन्डियामा किने मैले दिल्लीमा होइन, यसो यो 2500 आइसी जस्तो लाग्छ मलाई।
ए कति पर्यो यसलाई? ए 2500 आएपछि।
2500 आइसी भनेपछि नेपाली 4000 4200 कति पऱ्यो होला।
कतिले चाहिँ अब ब्रान्डेड लुगा कपडा लाउनुपर्छ, त्यही अनुसारको गेटअप गर्नुपर्छ पनि भन्छन्। हुन त अब नेताहरूलाई चाहिँ प्रायः उपहार पनि आउँछ अरे होइन, यो मैले सुनेको छु।
मैले चाहिँ नि लुगाप्रतिको र खानाप्रतिको मैले अहिले पनि भने नि, म चाहिँ त्यस्तो ब्रान्डेडहरू चाहिँ खोज्दै हिँड्दिनँ।
हजुर।
उपहार चाहिँ मेरो घर चाहिँ सामान्यतया उपहार नआउने घरको रूपमा चाहिँ मैले मेरो घरलाई चाहिँ बनाउन खोज्छु होइन।
हजुर।
अब विविध साथीभाइहरूले कहाँ के के भइरहेको हुन्छ, लड्डु सड्डु ल्याइरहेको हुन्छन् होइन, अब त्यतिसम्म त स्वाभाविक लिन्छ। नर्मली चाहिँ स्यावै पनि नआओस्, जस्तो मेरो श्रीमती आमाहरू चाहिँ कसैले केही ल्याइदियो भने चाहिँ छोराले अथवा बुढाले गाली गर्छन् भन्ने खालको छ। र मेरो घरमा चाहिँ सकभर, किनभने हामी रक्सी कोही खाँदैनौँ, अब रक्सी फ्री घर हो मेरो होइन, चुरोट कोही खाँदैनौँ, चुरोट फ्री घर हो।
हजुर।
त्यसो हुँदाखेरि अब रक्सी पनि हामी हतपति उपहारको रूपमा स्वीकार गर्दैनौँ।
हजुर।
नर्मल्ली उपहार चाहिँ नलिने, किनभने बुवाले चाहिँ के भन्नुहुन्थ्यो, परोपकार भनेको चाहिँ अर्काको उपकार गर्ने कुरा हो। त्यो उपहार गरे अरूको उपकार भए बापत केही हामीले लियौँ भने चाहिँ त्यो चाहिँ राम्रो ऊ जाँदैन भन्ने बुवाको चाहिँ भएको त्यो भएको हुनाले हामी चाहिँ एकदम उपहार चाहिँ एकदम कम लिने घर हो हाम्रो।
हजुर।
हामी उपहार खास ऊ कहिले हामी नयाँ बेला झुकाएर कसैले छोड्दैन गएको छ भने त फिर्ता गर्ने कुरो भयो। नर्मल्ली चाहिँ हाम्रो घर चाहिँ उपहार नआउने घर।
अनि ढाका टोपी चाहिँ तपाईँ प्रायः छुटाउनु पनि हुन्न होइन, अब राष्ट्रिय ऊ पनि हो, यो पहिचान पनि भयो हुनाले कोटमा चाहिँ कतिले ढाका टोपी सुहाउनु पनि हुन्छ, तर लाएर हिँड्नुहुन्छ तपाईँ, यसमा के भन्नुहुन्छ?
ढाका टोपी चाहिँ अब कमसेकम म उद्योग मन्त्री भएपछि चाहिँ एउटा मेड इन नेपालका केही न केही एउटा चिज चाहिँ शरीरमा हुनुपर्छ भन्ने एउटा अभियान मैले त्यतिखेर चलाएको थिएँ होइन।
हजुर।
त्यसो हुँदा ढाका चाहिँ सबभन्दा बढी नेपाल देखाउने चिज हो होइन। हुन त अब धेरै कुरामा हामी आत्मनिर्भर छौँ अहिले होइन। अब जुत्तामा पनि हामी आत्मनिर्भर छौँ, सकेसम्म नेपाली जुत्ता विभिन्न भिरकुटी मण्डपदेखि अनेक ठाउँमा महोत्सव भइरहेको हुन्छ, अहिले पनि जावलाखेलमा भइरहेछ होइन। त्यस्तोमा गएर जुत्ता सुत्ता किन्ने हो भने सकेसम्म चाहिँ केही न केही नेपाली चिजहरू चाहिँ हुनुपर्छ आफ्नो शरीरमा भन्ने सन्दर्भमा चाहिँ म ढाका टोपी चाहिँ नि त्यसमा चाहिँ मैले रेगुलर लाउन थालेँ हो।
मोबाइल चाहिँ कुन प्रयोग गर्नुहुन्छ?
मोबाइल चाहिँ अहिले मैले आइफोन प्रयोग गरिरहेको छु।
ए पहिला कुन बोक्नुहुन्थ्यो?
पहिला लामो समय चाहिँ सामसुङ बोक्थेँ होइन, पछिल्लो बेला चाहिँ साथीहरूले चाहिँ सामसुङभन्दा सबै हिसाबले आइफोन राम्रो छ भनेपछि पछिल्लो यो एक दुई वर्ष यता चाहिँ आइफोन बोकिरहेको छु।
अब माथि जाउँ न त सरसर्ती, हामी छतसम्म पुग्छौँ, त्यसपछि कार्यक्रमको इन्डिङ पनि हुन्छ, तर कुराकानी गर्दै जाउँ।
माथि यहाँ भद्रगोल छ, अस्ति छोरीको इन्गेजमेन्ट गर्दाखेरि हामीले सबै उ गरिरहेको छौँ, यहाँ के अरे यो भद्रगोल मिलाइरहेछौँ।
हजुर।
यो चाहिँ नि हाम्रो स्टडी रुम र यो एक्सर्साइज गर्ने रुम हो होइन।
हजुर।
यो चाहिँ अब हाम्रो छोराको चाहनाले उसले चाहिँ नि उसले कमाएको, मैले चाहिँ कहिलेकाहीँ गर्छु, खास छोराले गर्छ, उसको कमाएको पहिलो उसमा यो जोडेको।
छोराले पनि गर्ने, बुवाले पनि गर्ने होला नि, अब यो त सबैले गर्नु मिल्यो। ए
अनि विभिन्न खालका यो हाम्रा चाहिँ नि मान सम्मान अवार्डहरूलाई व्यवस्थित गर्न सकेका छैन स्पेसको अभावले यहाँ
अनि यो मान सम्मान अवार्डहरू।
हजुर।
एउटा यहाँ राखेको छ, एउटा अर्को कोठामा राखेको छ होइन। यो चाहिँ नि भद्रगोलै छ यो पनि।
अब यो प्रसङ्गमा अलिकति म जोडिहाल्छु ल।
अनि हजुर हजुर हजुर
यो मान सम्मान अवार्डले चाहिँ
हजुर
के कुरा बढी चाहिँ नि त्यो प्रायोरिटीमा राख्दो रहेछ? यो पाइसके पछाडिको जीवनशैली र यो पाउनु पूर्वको केही फरक हुन्छ? यसले केही अर्थ राख्छ? हुन त कतिले चाहिँ अब धेरै पाइसकेपछि त्यसको महत्त्व कम हुँदै घट्दै पनि गएको मैले पाएको छु।
होइन, मैले त जिन्दगीमा कहिले पनि मान सम्मान पुरस्कार भन्ने कुरा दिमागमा कहिले पनि राखिएन होइन।
हजुर।
सही काम गर्नुपर्छ, सही उद्देश्य लिनुपर्छ। मान सम्मान गाली गलोज गरी पनि भोलि बुझ्दै जान्छन् होइन। हुन त हाम्रो जस्तो देशमा मरेपछि बुझ्छन् धेरैलाई होइन।
हो।
अब मैले जहाँ पनि एउटा गौरव साथ भन्ने गर्छु, मैले जे जे भूमिका पाएको छु त्यसमा चाहिँ त्यसलाई न्याय गरेको छु। ओहो यो चाहिँ गर्नु छुट्याएँ भन्ने केही पनि छैन, चाहे मन्त्री हुँदा, चाहे गाविस अध्यक्ष हुँदा, चाहे सांसद हुँदा होइन। समाजलाई उत्कृष्ट योगदान दिने कुरामा आफू पछाडि परेको छैन। त्यो कुरालाई विचार गरेर ध्यान दिएर धेरै साथीभाइले सम्मान गर्नुभएको छ। त्यो सम्मानले हौसलै दिन्छ, त्यसले राम्रै गर्छ, नराम्रो गर्दैन।
तपाईँलाई चाहिँ यो सम्मान, यो अवार्डसम्म पाउन पाए हुन्थ्यो भने केही छ त्यस्तो, जस्तो अन्तर्राष्ट्रिय स्तरको?
त्यस्तो केही छैन मेरो छैन, केही छैन।
छैन है? तर कतिले चाहिँ अब अवार्ड मान सम्मानलाई
मलाई के कुरा चाहिँ ढुक्क छु भने जुन दिन म मर्छु त्यो दिन चाहिँ नि मेरो कामको राम्रो मूल्याङ्कन गर्छन्। अहिले जिउँदामा भाइरल भएका धेरै मान्छे चाहिँ मरेपछि कहाँ हराउँछन् थाहा छैन होइन।
हो।
म चाहिँ के कुरा ढुक्क छु भने जुन दिन म मर्छु त्यसपछि महेश के हो भने बुझ्छ समाजले। अहिले कति बुझिरहेको छ थाहा छैन। र अहिलेका धेरै भाइरल म्यानहरू चाहिँ मरेपछि चाहिँ गुमनाम हुन्छन् भन्ने लाग्छ मलाई। त्यो कुरा चाहिँ मेरो घमण्ड छ, त्यसलाई अब दम्ब भनौँ अथवा चाहिँ नि कन्फिडेन्स भनौँ, घमण्ड भनौँ, त्यो चाहिँ छ।
भद्रगोलै
हजुर,
हुन्छ, केही फरक पर्दैन सर।
यो चाहिँ अब हाम्रो स्टडी रुम बनाउने कन्सेप्ट हो। यसो साँचो कहाँ छ होइन, यहाँ चाहिँ किताब सिताबहरू कन्सेप्ट थियो।
एकचोटि छिरौँ त स्टडी।
यो चाहिँ नि मेरो अब यो कहिलेकाहीँ दाजुभाइ के अरे हुन्छ नि आफन्तहरू, ज्वाइँहरू, बहिनीहरू आउने जाने बस्ने रमाइलो गर्ने हो। यो अस्ति इन्गेजमेन्टको बेलामा हाम्रो ज्वाइँ साहबहरू बस्नु भएको रुम हो यो होइन।
ए हजुर।
यो चाहिँ फ्यामिलीहरू कहिलेकाहीँ ग्यादरिङ गर्ने रुम हो।
स्टडी रुममा यस्तो लाइब्रेरी पनि होला के होला कसो होला होइन?
पुरै लाइब्रेरी बनाइसकेको छैन, सुरुवात चाहिँ गरिरहेको छ। खोइ यसको साँचो कहाँ छ? अस्ति कहाँ राखेको साँचो?
यस्तो हेरौँ त अब।
पढेको भद्रगोल पनि छ, किताबै
यो चाहिँ नि अब वासिङ मेसिन सहितको रुम हो। वासिङ मेसिन चाहिँ मैले चाहिँ घर बनाउँदाखेरि अब हामी कहाँ कन्सेप्ट चाहिँ कस्तो भने टाइल उसमा मार्बलमा अनेकमा चाहिँ राम्रो खर्च गर्ने होइन,
भद्रगोल छ, किताबै किताब छ,
हजुर।
वासिङ मेसिन उसमा चाहिँ कम खर्च गर्ने खालको एउटा ऊ छ नि हाम्रो दिमाग। अनि अब यो चाहिँ पुरै यसलाई व्यवस्थित गर्न सकेको छैन, यसलाई र्याक स्याक बनाउने गर्नेमा जाँदैछौँ। यो चाहिँ एउटा स्टडी रुममा चाहिँ परिणत गर्ने भने यो सब अहिले स्टोर जस्तै भएको छ।
ए हजुर।
यो चाहिँ स्टडी रुमको लागि बनाएको रुम हो यो होइन।
ओके। अब यो स्टोरको रूपमा प्रयोग भए पनि यो स्टडी रुम बन्छ। अब अलिकति यहीँ रहँदाखेरि पढाइका थोरै कुराकानी गरौँ।
किताब सिताब विभिन्न चिजहरू राखेको छ। हजुर,
हजुरको औपचारिक अध्ययन चाहिँ कहाँसम्म पुर्याएर छोड्नुभयो?
मैले बिएल सकेँ।
हजुर।
म चाहिँ नेपाल ल कलेज त्यतिखेर नेपाल ल कलेजमा पढ्यौँ हामी। नेपाल ल कलेजमा पढेकै कारणले चाहिँ हामी एमाले भयौँ, किनभने यो हाम्रो एरिया चाहिँ नि काङ्ग्रेस
हजुर। को गढ जस्तै।
र राप्रपा प्लस नेमकिपा तिनवटा चाहिँ नि शक्ति हो न को बलियो ठाउँ हो यो होइन। काङ्ग्रेस र नेमकिपाले बरोबर पालैसँग जित्ने, राप्रपा टक्कर दिने ठाउँ हो यो।
हजुर।
अब हामीले नै एमालेको चाहिँ शुभारम्भ गरेर अहिले एमालेको चाहिँ बलियो क्षेत्र, यद्यपि अब मैले चुनाव हारेँ, हार्दा पनि यो एमालेको बलियो क्षेत्र भनेको सबैले स्वीकार्छन्। त्यो रूपमा चाहिँ यसलाई
र तपाईँले चुनाव जित्दा दमननाथ ढुङ्गानालाई हराएको त्यो प्रसङ्ग धेरैले चाहिँ एउटा गढको रूपमा थियो। दमननाथ जस्तो व्यक्तिलाई चाहिँ महेश बस्नेतले हराए भन्दाखेरि त्यो एउटा चर्चाको पनि एउटा प्रसङ्ग भएको थियो होइन? त्यो चुनावी माहौललाई कसरी लिनुहुन्छ? त्यति बेलाको जितलाई कसरी लिनुहुन्छ?
म अब 70मा पनि चुनाव यहाँ जित उठेको थिएँ, त्यहाँ रामेश्वर ढुङ्गेलजी हुनुले जित्नुभयो, काङ्ग्रेसबाट उहाँ बित्नुभयो होइन।
हजुर।
त्यस पछाडि दमननाथजी चाहिँ नि उहाँले किन रहर गर्नुभयो, सायद उहाँ रिटायरमेन्टकै बेलामा पुगिसक्नु भएको थियो, उहाँ चाहिँ नउठाए भए नै हुन्थ्यो भन्थ्यो काङ्ग्रेसहरूको पनि होइन। उहाँ उठेको कारणले अब एउटा हेभी वेट पनि हुनुभयो एक हिसाबले, एक हिसाबले फेरि मलाई सहिलो पनि भयो, किनभने उहाँको यो काम गरेको क्षेत्र थिएन।
हजुर।
जस दमननाथ जतिको एउटा बौद्धिक मान्छे छ, मैले चुनाव लड्न पाउँदा त्यो फेरि चुनाव एकदम हाम्रो चाहिँ बडो सौहार्द भएको थियो कि। मैले पनि जगन्नाथजीलाई सम्मान, महेश प्रसादलाई मतदान भन्ने नारा दिएको थिएँ होइन।
हजुर।
उहाँले पनि म राजनीतिको फोहोर सफा गर्न कुचेलेर आउँछु यस्तै के दिनुभएको थियो होइन। त्यो रमाइलो भएको थियो उहाँसँग चाहिँ। पछि उहाँले स्मरण लेख्नुभयो होइन।
हजुर।
उहाँको मृत्यु हुनुभन्दा 4-5 महिना अगाडि उहाँले चाहिँ नि एमालेबाट दुईजना मान्छेको चाहिँ म मेरो बारेको दृष्टिकोण राख्छु भन्नुभएछ। एउटा चाहिँ हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको, एउटा चाहिँ मेरो। पछि उहाँको बारेमा मैले बोलेको कुरा उहाँको स्मरणमा पनि राख्नु भएको छ होइन।
हजुर।
भन्नु चाहिँ मतलब त्यो 74को निर्वाचनको दौरानमा उहाँको र मेरो प्रतिस्पर्धालाई उहाँले पनि उच्च मूल्याङ्कन गर्नुभएको रहेछ भन्ने कुरा मैले महसुस गरेँ। जस बितेर गए पनि उहाँसँग मैले चुनावी प्रतिस्पर्धा गर्न पाउनु त मेरो लागि त्यो एउटा गौरव पनि हो नि होइन।
कुरा गर्दै अगाडि बढौँ।
हजुर हजुर।
अब 2078तिर आउँदाखेरि चाहिँ दुर्लभ थापासँग हारेको त्यो अलिकति त्यो पनि किन भन्दा जितको अनुभवसँगै हारको प्रसङ्ग त किन छुटौँ होइन?
त्यो चाहिँ कहिलेकाहीँ बिरामीमा हार्ट एट्याक भएर मर्छ नि, त्यस्तै भएको हो।
हजुर।
त्यो म हार्नै नपर्ने चुनाव हारे हो होइन। किनभने कुनै हिसाबले जनतालाई सन्तुष्ट दिने कुरा, विकास निर्माणको कुरा होइन, कुनै हिसाबले पनि म हार्न पनि थिएन। अब अलिकति मैले चाहिँ अहिले पनि भने मलाई लागेको कुरा ओपनली बोल्ने होइन।
हजुर,
अब बालेन रवि प्रविधिको विरुद्ध मैले अलि जुन ढङ्गले बोलेँ त्यो नबोलाए भए हुन्थ्यो भन्ने पनि छ होइन।
भनेको त्यो तपाईँको स्टेटमेन्टकै कारण हार्नुभयो भन्ने लाग्छ?
त्यस्तो पनि भन्छन् मान्छेहरूले होइन। त्यो पनि एउटा कारण होला नि, धेरै कारणमध्ये।
हजुर
अब मेरोमा हारेको कारण चाहिँ नि अब यो चाहिँ मेरो ऊ हो, गेस्ट रुम हो होइन।
हजुर।
साथीहरू आउँदाखेरि सुत्ने ओर्ने बेडरुम हो यो।
ओके।
अनि त्यस पछाडि त्यस्तो पनि भन्छन्। अब मलाई चाहिँ के लाग्छ भने मेरो जुन ढङ्गले व्यक्तित्व बन्यो, अब भक्तपुरमा एमालेको व्यक्तित्व बन्नु, महेश बस्नेतको व्यक्तित्व बन्नु कतिपय मान्छेहरूको लागि यो मन नपर्ने विषय भयो होइन।
हजुर।
त्यो कारणले पनि मलाई लाग्छ 5 दल त छँदै थियो, 5 दल मात्रै होइन कि सबै दल भक्तपुरमा रहेका सबै शक्ति चाहिँ नि उहाँलाई चाहिँ कमसेकम रोक्नुपर्छ यो पटक भन्ने ठाउँमा पुगेका कारणले निर्वाचन हारेँ भन्ने लाग्छ। तर अब अहिले त त्यो परिवेश छैन। अहिले त अब जितेका साथीहरूको कमजोर भूमिकाका कारणले अब साथीभाइहरू अहिले चाहिँ त्यो धेरै ठाउँमा त्यो फिडब्याक आउँछ।
त्यसो त अब तपाईँ समसामयिक विषयमा आफ्नो आवाज चाहिँ त्यसलाई आलोचनाको ढङ्गले हेरे पनि आफ्नो विचार चाहिँ एकदम कन्फिडेन्सका साथ स्पष्ट भएर आफ्नो ढङ्गबाट उठाउनुहुन्छ। त्यही कारण तपाईँ आलोचित पनि धेरै पछिल्लो समय चाहिँ, जस्तो काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह, जसलाई धेरैले रुचाइरहेछन्, अब उहाँका गतिविधिलाई लिएर तपाईँले चाहिँ यो चाहिँ गलत प्रवृत्ति भइरहेछ भनेर बोल्नुहुन्छ क्या? त्यसमा गाली आउँछ भन्ने थाहा पाउँदा पाउँदै बोलिरहनु भएको हो कि अथवा होइन यो मैले उठाउनै पर्ने विषय हो, उहाँ जति लोकप्रिय भए पनि उहाँले गरेका काम यदि गलत छन् भने म बोल्नुपर्छ भनेर लाएर बोलिरहनु भएको हो?
होइन, मलाई त उहाँ लोकप्रिय हुनुहुन्छ जस्तो लाग्दैन, किनभने हामीले अभ्यास गरेको बहुदलीय व्यवस्था, बहुलवादी समाजभित्र एउटा व्यक्ति एक्लो बृहस्पति बनेर चमत्कारिक र नाटकीय ढङ्गले विकास गर्छ भन्ने कुरा म चाहिँ मान्दिनँ।
हजुर
किनभने एउटा सैद्धान्तिक वैचारिक मान्यता हुनुपर्छ, त्यो अनुसारको सशक्त सङ्गठन हुनुपर्छ, त्यो अनुसारको चाहिँ नि सशक्त व्यक्तित्व भएको लिडर हुनुपर्छ होइन।
हजुर।
अब बालेनजीले त्यो गर्नु होला भन्ने मलाई लाग्दै लाग्दैन, किनभने
उहाँको त सुरुवात छ नि।
तथ्य र डाटाहरूले बताउनुपर्छ होइन। अस्ति मात्रै पनि मैले हेरेँ कान्तिपुरमा राम्रोसँग आएको छ होइन।
हजुर
अब पुँजीगत खर्च सबभन्दा कमजोर गर्ने एउटा चितवन पऱ्यो, अर्को चाहिँ नि भरतपुर पछाडि काठमाडौँ भयो। उहाँसँग 25 अर्ब एराउन्ड बजेट छ होइन, 15 अर्ब एराउन्ड चाहिँ विकासको, झन्डै 16 अर्ब छ उहाँसँग होइन।
हजुर।
अब उहाँहरूले 18% पनि पुँजीगत खर्च गर्नुभएको छैन। अब मैले धेरै ठाउँमा उदाहरण दिने गरेको छु, भक्तपुरको विकासको जुन मोडालिटी तपाईँ अहिले देख्नुभयो प्रत्यक्ष थोरै भए पनि भोग्नु भएको छ नि त।
हजुर।
हामीले यी बनाएका चौडा सडकहरू, यी फुटपाथहरू होइन, अब 92वटा त विद्यालय बनायौँ हामीले 5 वर्ष कार्यकालमा होइन। 6वटा त हामीले यहाँका अस्पतालहरूले व्यवस्थित गऱ्यौँ, मानव अङ्ग प्रत्यारोपणदेखि लिएर क्यान्सर हस्पिटल, भक्तपुर हस्पिटल होइन, नेपाल कोरिया मैत्री हस्पिटल, सूर्यविनायक अस्पताल, चामुण्डा अस्पताल, यी अस्पताल जन्मिँदै अक्सिजन प्लान्टसहित जन्मिँदै आइसियु एचडियु लिएर जन्मिए होइन। त्यसपछि यहाँका 20वटाभन्दा बढी हेल्थ पोस्टहरू व्यवस्थित गरियो होइन। पुलहरू नै झन्डै झन्डै तपाईँको 42वटा पुल बनाइयो, सारा सडकहरू व्यवस्थित गरेपछि यी सबै कुरा चाहिँ म किन कन्फिडेन्समा बोल्छु भने यो सबै गर्दाखेरि 5 वर्षमा मैले लगभग 25 अर्ब बजेट 100वटा कार्यालय र 10वटा मन्त्रालय धारा ल्याएँ। अब बालेनजीले सुती सुती बजेट आउँछ, अब बालेनजी कहाँ छन् त? बालेनजी न कार्यालयमा छन्, न जनतासँग भेटघाटमा छन्, न मिडियामा छन् होइन। कहिले स्विमिङ पुलमा नाचे आइरहेछ, कहिले कहाँ आइरहेछ होइन। स्टन्टबाजी गरेर रमाइलो गरेर त हुँदैन त। त्यही भएर गऱ्यो भने मलाई लाग्दैन, किनभने अब न्युरोना 100 मिटर उनले बाटो फुटपाथ बनाए, त्यो तपाईँले यति धेरै चर्चा गरिदिनु भयो होइन।
तर पनि देशभरका तर हजुर।
मैले त 300 किलोमिटर फुटपाथ बनाएको त्यो न्युरोना उनले बनाएको जस्तो होइन। दरा मार्गमा 50 मिटर चाहिँ त्यो ग्रेनाइट छापे होइन।
हजुर।
तपाईँ एक दिन फुर्सद भयो भने भक्तपुर आएर घुम्नु होला। त्यस्तो त हामीले 500 किलोमिटर बनाएका छौँ होइन। त्यसो हुँदाखेरि यो सोसियल मिडियामा वार रुम बनाएर सब्सक्राइब गर्ने टिम बनाएर मिलियन भ्युज बनाएर होइन, स्ट्याटस हालेपछि चाहिँ 1-2 लाख रुपियाँ 1 लाखजना लाइक गर्ने बनाएर खर्च गरेर बुस्ट गरेर स्पोन्सर खोजेर जे साथीभाइले गरेको छ नि, यो त छेड्ने कुरा हो नि। यो त मलाई लाग्छ यो दिगो कुरा भन्ने लाग्दैन। त्यही भएर यति कुरा भन्नलाई मैले किन हिचकिचाउनु पर्छ होइन।
अब महेश सर, अघि तपाईँले बालनको विषयमा यी कुरा भनिरहँदाखेरि कमेन्टमा पक्कै तपाईँलाई केही पर्सेन्ट गाली त अवश्य आउला, तर पनि तपाईँले भनेको त यथार्थ नै हो होइन। अब त्यो रिपोर्टको आधारमा हेर्ने हो भने, बजेट खर्चको आधारमा हेर्ने हो भने त्यो त यथार्थपर कुरा हो नि त। तर पनि जनलहर चाहिँ अबको नेतृत्व बालेनले गर्नुपर्छ भन्ने चाहिँ अझ धेरै सुनिन्छ क्या।
यस्तो हुन्छ, सिङ्गो समाजै एउटा भ्रममा छ भन्छु म चाहिँ, किनभने सोसियल मिडियाको यस्तो दुरुपयोग भएको छ कि होइन, इस्यु बन्नुपर्ने कुरा इस्यु बनाएको छैन, इस्यु बन्न नपर्ने कुरा इस्यु बनिरहेछ।
हजुर।
सामान्यभन्दा सामान्य कुराहरू पनि मान्छेको जीवनै समाप्त गर्ने ढङ्गले होइन, जस्तो झापाको एउटा त्यो बुढा मान्छे र एकजना बहिनीको जुन त्यो अमला बाजेर के भनेर आयो नि होइन, त्यस्तो कुरा भाइरल बनाउँछ हाम्रो समाज, त्यस्तो कुरामा टिकटक बनाउँछ, त्यस्तो कुरामा रिल बनाएर रमाउँछ होइन।
हजुर। हजुर।
जसको कारणले त्यो बहिनीको परिवारमा परेको पीडा के होला होइन, त्यो बाजेको परिवारमा परेको पीडा के होला, त्यहाँ कानुनी कमजोरी काहीँ छ भने त कानुनी उपचार खोज्ने होला होइन।
हजुर।
अब यस्तो खालको हाम्रो समाज होइन, अब के अरे मरिचको रुख हुन्छ कि झाङ हुन्छ भनेर अनावश्यक विवादमा रुमलिने हाम्रो। अब यो सोसियल मिडियाको दुरुपयोगको कारणले गर्दाखेरि व्यक्तिको चरित्र हत्या गरिदिने, व्यक्तिलाई सक्नको लागि अनेक खालका नाटक गर्ने होइन। अब हाम्रो युवराज सङ्ग्रौला सरको बारेमा फेरि अर्को एउटा स्क्यान्डल आयो होइन। अब यसले के हुन्छ भन्दाखेरि हाम्रो समाजलाई सही ढङ्गले हामीले सूचना सम्प्रेषण गर्ने, भ्रममुक्त बनाउने, सोसियल मिडियालाई नियमन गर्ने कुरामा ध्यान दिन सकेनौँ भने होइन, यही समाज हो। विदेशमा बस्छ, के भन्छ भने मैले त छोरालाई पिटेको, छोराले चाहिँ कम्प्लेन गरेको कारणले मेरो श्रीमती 3 महिना अमेरिकाको जेलमा बसी भनेर सुनाउँछ क्या उसका अनुभवहरू। यही समाज अस्ट्रेलियामा चाहिँ नि गाउँबाट चाहिँ गुन्द्रुक ल्याएको, गुन्द्रुक पकाउँदाखेरि अथवा दाल टिमुर ल्याएर दाल झान्दाखेरि चाहिँ नि माथिल्लो कोठाले चाहिँ उजुरी गरेको कारणले मलाई चाहिँ प्रहरी कहाँ गएर यस्तो दुःख पऱ्यो होइन। जापानको चाहिँ एम्बेसीमा गएको, गाडी रोक्दाखेरि चाहिँ 3 फिट पछाडि रोकिछु, 1500 यान तिरेँ भन्छ। यही समाज जसले चाहिँ सोसियल मिडियामा चाहिँ त्यो विकृतिको पछि पोषण गरेर गाली गरिरहेको छ बाहिरबाट होइन।
हो।
भनेपछि कस्तो भने अब यो चाहिँ जुन खालको लोकतन्त्रको नाउँको अराजकता फिँजिया छ त्यसलाई नियमन गर्नैपर्छ। अब अहिले सोसियल मिडिया विधेयक आएको हुनाले त्यसलाई कन्ट्रोल गरेकै छ। अब नत्र त कस्तो भने अब चोरलाई चाहिँ सज्जनको रूपमा प्रस्तुत गरिदिने, सज्जनलाई चोरको रूपमा प्रस्तुत गरिदिने, अनि को राम्रो को नराम्रो छुट्याउनु नसक्ने, कसले गरे कामको मूल्याङ्कन पनि के, नगरे मूल्याङ्कन पनि के होइन। यो खालको छ नि।
एक लाइनमा भन्नुपर्दा बालेन शाह आशाका किरण चाहिँ हुन् कि होइन त त्यसो भए?
मलाई त लाग्दैन है बालेनजी। अब हुन त अर्काको व्यक्तिगत आलोचना के गर्ने होइन, उहाँको ऱ्याप गीत गाएकोको हिस्ट्री हेर्दाखेरि उनका साथीभाइहरू यसो पेप्सी खोल्दा चिया खाँदा भेट हुन्छ, दाइ यो मान्छे यस्तो भन्छन्, उडाउँछन् होइन।
हजुर। हजुर। अँ
त्यो हेर्दाखेरि होइन, अस्ति एकजना टिचर भेटेको थिएँ, पिकनिक गएको रे, एकजना बहिनी चाहिँ नि हराइरे कता, अनि त्यो बहिनी हरायो भनेर खोजी पऱ्यो, खोजी हुँदा एकदम ट्याबी यस्तो खालको केटो आएर मैले लगाए हो के गर्छ भनेर आएर बालेनले त्यही केटी ल्याएर छ भनेर त्यो उडाउँदै थिएँ होइन।
अँ अँ
अब यस्ता खालको ब्याकग्राउन्ड बोकेका मान्छेले यो देश बनाउँछन् भने मलाई चाहिँ विश्वास लाग्दैन। अब यो कुनै सिद्धान्तको नाम बिना, कुनै विचार बिना एउटा भूमिका शैलीमा बसेर सोसियल मिडियामा रमाएर भ्युज र चाहिँ नि सब्सक्राइब बढाएर मलाई चाहिँ लाग्दैन। मलाई चाहिँ 0.1% पनि बालेन र रविले देश बनाउँछन् भने चाहिँ मलाई चाहिँ लाग्दैन।
अब रासोपा सभापति रवि लामिछानेलाई धेरैले आशाको रूपमा हेरिरहँदा सहकारीको विषय उठिसके पछाडि त्यसले अलिकति निराशाजनक स्थिति पैदा गर्यो, तर तपाईँले त्योभन्दा अगाडिदेखि नै बोल्दै आउनु भयो तपाईँले चाहिँ।
सहकारी मात्रै किन भने क्या, रविजीको त मैले अहिले पनि भने नि, एउटा नेता हुनुको लागि एउटा असल अभिभावक हुनु पर्ला, असल परिवार सदस्य, असल के के हुनु पर्ला नि त।
हजुर।
हुन त तपाईँले भन्नुभयो हाम्रो पनि कन्ट्रोभर्सीमा पारे, तर बुझौँ नि त हाम्रो त के हो त ल, मेरो ठुलो भाइ हुनुहुन्छ छिमेकी बुझे भयो होइन, मेरो यहाँ परिवारको सदस्य यहीँ हुनुहुन्छ, म नभए बेला बुझे भयो, मेरो अगाडि कतिपय अप्ठ्यारो होला, मेरो आफन्तसँग गएर बुझे भयो, मेरो यहाँ वरिपरि गाउँ टोलकासँग बुझे भयो नि त महेश बस्नेत कस्तो मान्छे भनेर।
अँ
रविजीको पनि बुझ्यो नि त, त्यो नगरकोटे हो र। रविजी पढेको कुरा बुझे भयो, रेडियो नेपालले नेपाल टेलिभिजनका उहाँका चाहिँ कलाकारिता क्षेत्रमा सङ्घर्ष गरेका दिनका कुरा बुझे भयो, अमेरिकामा बस्दा गरेको कुरा बुझे भयो होइन, दुइटा तिनवटा श्रीमती बिहा गर्दाको कुराको बुझे भयो होइन, नेपालबाट मोहन थापा मार्फत लगाए पैसा कुरा बुझे भयो। हिजो चाहिँ केपी ओली र चाहिँ नि परराष्ट्र मन्त्री चाहिँ हाम्रो के अरे आर्जुजीलाई चाहिँ जुत्ता माला लाउनुपर्छ भनेर पोस्ट गरे होइन मोहन थापाले। मोहन थापाको हरकत के रहेछ त? अनि सहकारी ठगीमा चाहिँ सारा रविको पैसा चाहिँ मोहन थापा मार्फत हुने भएको होइन र? त्यो कुरा अध्ययनले देखाएको छैन र?
कहिलेकाहीँ सेफ साइडमा पोलिटिक्स हुन्छ, केपी ओलीको रिसाले, देउवाको रिसाले, कसको रिसाले होइन, पूर्व प्रधान न्यायाधीशहरू एक ठाउँ बसेर रविले जेल हालेनन् होला, कुन चाहिँ अदालतले भन्यो त ल रवि दोषी छैनन् भनेर?
निर्दोष पनि भनेन।
प्राप्त भएका प्रमाणका आधारमा दोषी छैनन् भन्ने आधार नदेखेको हुनाले यति गरिन्छ भनेर भन्यो। अनि प्रभु ब्याङ्क सधैँ चाहिँ चिट्ठा पर्छ त, प्रभु ब्याङ्कको चाहिँ नि हुन त अहिले गभर्नर हुन लाग्नु भएको छ साथी अशोकजीहरू होइन, एमाले धोका दियो भने चाहिँ रासोपातिर गएर सांसद होला भनेर 2 करोड 40 लाख हाल्दै होइन र भनेको त्यस्ता चिट्ठा त्यस्तो भागी सधैँ पर्छ र? पर्दैन नि। अनि आत्महत्या दुर्घटनामा पनि त्यो लाभ प्राप्त हुने, ड्राइभर छतबाट मर्दा पनि इस्यु नबन्ने, दुईवटा नागरिकता लिँदा नि महाधिवक्ताले निर्णय गराइदिने होइन, पासपोर्टको विषय पनि त्यसै गरी निर्णय गर्ने। अनि सत्ताको खेलमा चाहिँ कहिले प्रचण्डले च्याप्ने, कहिले हाम्रो अध्यक्षले च्याप्ने होइन, कहिले देउवाले च्याप्ने। अब यो कारणले एउटा चाहिँ नि गलत प्रवृत्ति र गलत पात्र चाहिँ नि मुलुकको कायापलट गर्छु भनेर आउँछ भन्ने कुरा मलाई चाहिँ त त्यो रविको बारेमा झन् पोइन्ट एक पनि छैन ल।
अब तपाईँले फेरि धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङको विषयमा पनि अब उहाँ चाहिँ जनस्तरमा उर्लिएर काम गर्ने टाइपको देखिनुहुन्छ, तर काठमाडौँमा चाहिँ अब बालवाला प्रधानमन्त्रीलाई भेट्न आउँदा होस् अथवा मन्त्रीहरूलाई भेट्न आउँदा होस्, उहाँका गतिविधि हेर्दाखेरि चाहिँ त्यसमा पनि तपाईँले टिप्पणी गर्नुहुन्छ बेला बेला।
अनि परिणाममा आउनु पऱ्यो नि, जस्तो उहाँले के अरे खानेपानी सबै श्रमदानमा ल्याएँ भन्नुभयो होइन, पछि उहाँको अडिट रिपोर्टले के देखायो त, त्यो देखियो त?
हजुर।
4 करोडको कतिभन्दा बढीको त पाइप खरिद गरेर देखियो, श्रमदानमा कति गएको देखियो होइन। बुढा सुब्बा क्याटरिङमा भात खाएको पैसा मैले उठाउँदा मैले गाली गरेँ होइन, अनि बुढा सुब्बा क्याटरिङको दाताले दियो त खायो त भनेर अस्ति आयो त फेरि साथीको होइन। अनि अन्तर्राष्ट्रिय चाहिँ नि शक्तिसँग परिचालित भएर धार्मिक द्वन्द्व मचाएर चर्चको अगाडि चाहिँ गाई काट्न लगाएर त्यहाँ लडाइँ गराएर अनि चाहिँ नि किराँती र छेत्री बाहुनको बिचमा द्वन्द्व गराएर होइन, धरानमा कर्फ्यू लाउनु पर्ने स्थिति भयो होइन।
हजुर।
युवासङ्घ हामी कार्यक्रम गर्न जाँदाखेरि चाहिँ नि पहिचानका नाममा चाहिँ कोशी प्रदेश नराख भनेर उर्दी जारी गरेर होइन उहाँकै आडमा, अनि त्यत्रो धार्मिक युद्ध मचाउनु खोज्यो होइन। अनि आफ्नो व्यक्तिगत स्वार्थका लागि अन्तर्राष्ट्रिय शक्तिसँग मिलेर अपारदर्शी ढङ्गले जीवन बिताएर, अपारदर्शी ढङ्गले स्रोत परिचालन गरेर, अनि श्रमदानको नाटक गरेर होइन, अनि अडिट रिपोर्टमा चाहिँ सारा खर्च भएको देखाएर, अनि अख्तियारमा 5-6वटा मुद्दा खेप्नु परेर, सबभन्दा धेरै मुद्दा काठमाडौँ महानगरपालिकाको, प्रमुख प्रशासनिक अधिकृत कोही जान तयार छैन। ल हाम्रो त सोध्नु न, नारायण भट्ट हुन्, म भक्तपुरको सांसद हुँदाको सिडिओ प्रेम भट्टराई हुन्, सोध्नु त अहिले पनि उहाँहरू के भन्नुहुन्छ? ल आर्मीको हाम्रो शिव पौडेल यहाँ कर्साब सोध्नु त, महेश बस्नेत सांसद हुँदा तपाईँको अनुभव कस्तो रह्यो भनेर, महेशजी जतिको मन्त्री र हामी जतिको सचिव हुने हो भने त्यो देश के हुन्थ्यो भन्नुहुन्छ ल सोध्नु न भन्नु आयो बेलामा होइन। उद्योग मन्त्री म हुँदाखेरिको महेश्वर नेउपाने हो मेरो चाहिँ त्यतिखेर सहसचिव, एम कुमारी खतिवडा हो होइन सहसचिव, सोध्नु न उहाँहरूलाई महेशले कार्यकाल कस्तो हो, कस्तो गर्नुभयो, के भन्नुहुन्छ होइन।
अब जिस्मा भन्नुपर्दा तपाईँले बालेन रवि हर्कजीको विषयमा जति तथ्यपरक ढङ्गले कुरा उठाउनुहुन्छ नि, त्यही कुरा केपी शर्मा ओलीले यदि गलत ढङ्गले कामहरू गरिरहनु भएको छ, निर्णय भएका छन् भने केपी ओलीको चाहिँ बढी गुणगान आलोचना चाहिँ एकदम कम सुनिन्छ क्या तपाईँ मार्फत, त्यो चाहिँ किन त? जस्तो यही कुरा बालेन रविको जसरी उठाउन सक्नुहुन्छ तपाईँ?
यस्तो हुन्छ, पहिलो कुरा त हाम्रो अध्यक्षज्यूले यो खालको कमी कमजोरी गर्नु भएकै छैन। हाम्रो अध्यक्षज्यूलाई त म किन सम्मान गर्छु भने जस्तो चुच्चे नक्साको विषय जुन उहाँले उठाउनु भयो, 12 सालसम्मको हुलाकमा चुच्चे नक्सा छ होइन। राजतन्त्रकालमा 64 वर्ष अगाडि हाम्रो लिम्पिया धुरा लिपि लिएर कालापानी गयो, कसैले उठायो त? उठाएन नि। हाम्रो अध्यक्षले उठाउनु भयो, संविधान संशोधन गराउनु भयो, सहित कारवाही गर्ने तहसम्म जानुभयो होइन। अब त्यो कुरामा हाम्रो अध्यक्षले कम्प्रोमाइज गर्न पनि सक्नुहुन्थ्यो नि त, त्यो गरे भए जस्तो अहिले भारत भ्रमणको निम्तो आएन भन्नुभयो नि होइन,
ल त्यो राम्रो पक्ष, त्यो राम्रो पक्ष त अब जगजाहेरै छ। जस्तो अब भाटभटेनीका मालिकले पार्टी कार्यालयका लागि जग्गा दिएको विषयमा अरू कारबाहीमा परिरहेका छन्, त्यही विषयमा बोल्दाखेरि होइन।
त्यसलाई किन नराम्रो भन्ने?
अब त्यसमा चाहिँ तपाईँ
बहुदलीय व्यवस्थामा कुनै पनि दाताले सहयोग गर्ने कुरा नेपाली काङ्ग्रेसको मैया श्रेष्ठले दिए होइन र, माओवादीको पेरिस डाँडा कसरी बनाएको त?
हजुर
साइरामजीहरूले जबरजस्ती चन्दा उठाएर अर्काको सम्पत्ति लिलाम सम्पत्ति लुटेर उठाएन
होइन, दिनु हुँदैन भन्दा पनि जो व्यक्तिलाई मुद्दा लागिरहेको छ, अदालतमा विचाराधीन मुद्दा छ, त्यही व्यक्ति मार्फत त्यत्रो
र मुद्दा त हाम्रो जस्तो चाहिँ नि राजनीति खिचडी भएको देशमा राष्ट्रिय पुँजीपतिले अनि मिनबहादुरले मुद्दा चलाएर देश कहाँ पुग्छ त भने क्या, कसले सोच्ने त? बहुराष्ट्रिय कम्पनीहरू दलाल पुँजीपतिहरूलाई सोच्ने, जसले सारा सम्पत्ति यहीँ लगानी गरेको छ, जसले भाटभटेनीका असङ्ख्य सुपर मार्केटहरू खोलेको छ, एउटा चाहिँ साधारण जीवनयापन गरेर आएको छ होला, कहिलेकाहीँ करको चाहिँ डकुमेन्ट राख्ने कुरामा केही ध्यान पुगेन होला, केही पुगेन होला, सुधार्ने मौका दिने होला नि त। अनि बालेनको घरले चाहिँ गएर मिनबहादुरको चाहिँ सुपर मार्केटलाई भत्काइदिने होइन। यहाँका व्यावसायिक केन्द्रहरू, व्यापारिक केन्द्रहरूमाथि एट्याक गरेर हाम्रो राष्ट्रिय पुँजी कमजोर बनाएर दलाल पुँजीलाई स्थापित गराएर राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति चलेर गर्न दिने डिजाइन हो। त्यही भएर दुर्गा प्रसाई र बालनहरूले मारवाडी सेवा समितिमाथि किन एट्याक गरे त? मारवाडी सेवा समितिले गौशालामा त्यत्रो गाईहरू छाडा गाई पालिरहेछ, त्यत्रो चाहिँ नि बिरामीलाई उपचार दिइरहेछ, नक्कली खुट्टा दिएछ, नक्कली हात दिएछ, 200-300 रुपियाँ तिरेर चाहिँ भात खान पाइन्छ, 400-500 रुपियाँ तिरेर राम्रोसँग सुत्न पाइन्छ। किन त्यहाँमाथि एट्याक छ त भन्दाखेरि समाजसेवाको काम सकियो। हिजो चाहिँ नि दरबार मार्ग र चाहिँ नि न्यु रोडमा चाहिँ बालेन टोयलेट लेखेका होइन सबैले, अहिले बालेनको लाठीले हान्छन्, मास्क लाएर हिँड्नुपर्छ बालेन त्यहाँ।
हजुर।
अनि यस्ता चाहिँ नि स्टन्ट कुरा गरेर देश चल्छ भनेको। त्यही भएर मिनबहादुरजीले नेकपा एमाले कार्यालय बनाउन जुन जग्गा दान दिनुभयो, घर बनाउने सङ्कल्प गर्नुभयो, त्यसलाई खुलेर हामीले प्रशंसा गर्नुपर्छ।
हजुर।
त्यही कुरा हाम्रो अध्यक्षज्यूले गोप्यसँग गरे पनि त सक्नुहुन्थ्यो नि त, खुल्ला किन गर्नुभयो भन्दा त्यहाँ कुनै स्वार्थ थिएन। त्यही भएर हाम्रो केपी कमरेडले चाहिँ कमजोरी गर्नुभयो भन्ने म चाहिँ यस्तो गम्भीर कमजोरी गर्नुभयो भने चाहिँ केही पनि देख्दिनँ क्या।
अब तपाईँ सांसद हुँदा, मन्त्री हुँदा धेरै अफरहरू तपाईँलाई पनि आयो होला। भ्रष्टाचार चाहिँ आफूले चाहेर भन्दा पनि अरू मार्फत चाहिँ त्यो लोभ लालच देखाएर चाहिँ खुवाउने मान्छे नै आउँछन् भन्छन्। आफ्नो जीवनकालमा भ्रष्टाचार एक रुपियाँ गरेको छैन भन्ने मामिलामा महेश बस्नेत कतिको क्लिन हो?
तिनवटा कुरा चाहिँ म अहिले गर्दैन, एउटा भ्रष्टाचार गर्दैन, एउटा राष्ट्रघात गर्दैन, एउटा अपराध गर्दैन होइन। अब मेरो स्रोत कतिको क्लिन हो भन्नु, क्लिन त अब जोहीको त सम्पत्ति क्लिन छैन होइन। अब नेपाली कसैको पनि क्लिन हुँदैन, किनभने अब मैले चितवनमा जग्गा बेचेँ कट्ठाको कति 12 लाखै कतिले बेचेको थिएँ, 4 कट्ठा जग्गा पास गर्दाखेरि चाहिँ 2 लाखै कतिको सघाइ चाहिँ होइन, पास भइसकेपछि म जाँदाखेरि भन्नु चाहिँ अब मेरै स्रोत देखिँदैन नि त त्यहाँ होइन।
हजुर।
12 चौको 36 लाखमा चाहिँ के अरे 48 लाखमा चाहिँ जग्गा हामीले बेच्यौँ, कति 4 लाख 5 लाख म चाहिँ रासो भयो त्यही बेला अलिकति भन्नु चाहिँ मतलब। तर म चाहिँ के हो भन्दाखेरि जस्तो म युवा सङ्घको अध्यक्ष हुँदा युथ फोर्समा बनाएर वाइसँग त्यत्रो झडप हुँदाखेरि अब यस्ता केस त कति आउँथ्यो नि, यहाँ चाहिँ के अरे जग्गा काम मिलाएको छैन मिलाइदिनु पर्यो, यता कता चाहिँ नि ढुङ्गा खानी मिलाइदिनु पर्यो, यता के भन्थेँ नि त। त्यो कुरा मैले जिन्दगी कहिले पनि त्यसलाई ह्यान्डल गरिनँ, कुरा गरिनँ।
हजुर।
हामी अदालत होइन, हामीले कुरा गर्ने होइन, प्रहरी मार्फत आधिकारिक निकाय मार्फत गर्नु भन्ने। त्यस पछाडि वैदेशिक रोजगारीका समस्या के का समस्या कति आउँछन्, यस्तो कुरा मैले कहिले पनि ह्यान्डल गरिनँ। र म गाविस अध्यक्ष हुँदाखेरि पनि कुनै जग्गा दलाल मेरो कोठामा आउँथेनन्, उपाध्यक्ष कोठातिर भिडभाड हुन्थ्यो, आउँथेन, किन म यसले गर्दैन।
भनेपछि एक रुपियाँ भ्रष्टाचार गरिएको छैन।
मैले सरकारी सम्पत्ति अथवा चाहिँ नि यो राष्ट्र छलेर अथवा के गरेर मेरो घरमा, मेरो परिवारमा र ममा अहिलेसम्म पनि एक रुपियाँ पैसा मैले लिएको पनि छैन, कसैले लियो भन्ने हिम्मत पनि गर्न सक्दैन होइन।
हजुर।
त्यसो हुँदा फेरि चुनाव लड्यो ओऱ्यो, फेरि चान्दा सान्दा लिनुभएको लिनु भएन भन्दा त्यो त लिइन्छ नै, अब त्यो स्वाभाविक लिन पनि पर्छ।
हजुर।
तर भ्रष्टाचार, राष्ट्रघात र अपराध यो तिनवटा कुरा चाहिँ मैले कहिले पनि गरेको छैन, म गर्दा पनि गर्दिनँ, मेरो लक्ष्य त्यो हुँदा पनि होइन। र म मन्त्री हुँदा अथवा सांसद हुँदा कुनै पनि राष्ट्रघाती कदममा मैले एउटा सिङ्चन पनि गरेको छैन, त्यो म गर्दा पनि गर्दिनँ होइन। कुनै अपराधी काममा म संलग्न पनि छैन।
अब कुरा नचपाई भन्नुपर्दा महेश बस्नेतको टोटल सम्पत्ति कति हो त? मान्छेले देखाउँदैनन् होइन, हजुरको पारदर्शी ढङ्गले भन्नुपर्दा टोटल सम्पत्ति कति हो?
अब नगद कति भन्नुहुन्छ भने मेरो अब ब्याङ्क खातामा खासै नगद पैसा छैन होइन।
हजुर।
अहिलेसम्म हेर्ने भने आज हिजो त्यहाँ एक ठाउँमा मेरो अलिकति पैसा दिन्थ्यो अस्तिको छोरीको इन्गेजमेन्टको 2,40,000 ब्याङ्कमा ट्रान्सफर गरिदियो, मसँग 10,000 बाँकी छ। अब मेरो लोन भन्नुहुन्छ भने वाणिज्य ब्याङ्कमा करिब 1 करोडको लोन छ, शङ्खधर पार्टी प्यालेसमा लगभग 65 लाख जति लोन छ, मेरो यहीँ साना किसान सहकारीमा लगभग 85 लाखको लोन छ। त्यो लोन भनेको फेरि मैले अरू कुरामा गर्दा पनि यही घर व्यवहार जग्गा जमिन होइन हुन्छ नि, वरिपरि जग्गा जमिन तल्सिन र मै यस्तो छ नि त हामी कहाँ, त्यो कुरा मिलाउने ओर्ने कुरामा यस्तो कुरामै व्यवस्थापन गरे लगभग 2.5 करोड जति मेरो लोन छ, ब्याङ्किङ लोन।
हजुर।
र नगद मसँग अहिले केही पनि छैन। अब मेरो पुर्ख्यौली सम्पत्ति बुवा आमाले मिहिनेत गरेको चाहिँ नि घर यही देख्नु भएकै छ, अर्को 7-8 रोपनी चाहिँ जमिन छ मेरो, त्यही हो ल मेरो सम्पत्ति भनेको।
हजुर। यो घर बनाउनलाई कति जति खर्च भयो त? 69 सालमा बनाएको भनेपछि?
त्यतिखेर यो घर बनाउन मैले एकदम एकुरेट हिसाब त राखिनँ, मोटामोटी हिसाब राख्दाखेरि लगभग 45 लाख जतिमा बनायो घर।
ए, अहिले भ्यालुएसन के छ यहाँको? जस्तो रोडहरू यस्तो राम्रो पिच छ होइन?
अब यो बाटो बन्नुभन्दा अगाडि यो घर यहाँ मैले बनाउँदाखेरि लगभग आनाको 1.5 लाख 2 लाखमा जग्गा पाइन्थ्यो यहाँ, मैले जतिखेर घर बनाएँ।
हजुर,
अहिले त अब मेरो यो बाटो जोटे त आनाको 30, 25, 30 भनिहाल्छ।
30 लाख। अब यहाँ 2 रोपनी भन्नुभयो, 32 इन्टु 30 गर्दा त
अनि 2 रोपनी त सबै त्यसो त किन जान्थ्यो र जस यो बाटोमा जोटेको 4-5 आनाको 32 लाख होला, भित्रभित्र त अब 8-10 लाख आनाको पुग्ला।
भनेपछि 3-4 करोड त घरलाई पर्ने भइसक्यो अहिले यहाँ यत्तिको बनाउनलाई।
अहिले अब यो के हुन्छ भने हाम्रो काठतिर चाहिँ हाम्रो भनाइ के छ भने खाता चाहिँ हुन्छ हाता हुँदैन भन्छ क्या। त्यो भने चाहिँ नि तपाईँले भने जस्तो हिसाब गर्दाखेरि चाहिँ 5-7 करोडकै सम्पत्ति हामीसँग छ जस्तो देखिन्छ, तर नगद चाहिँ झिक्ने चाहिँ ए अब अन्न बाली यताउति हो, रोजगारी तलबबाट होइन।
हजुर।
यो कुरा त अब हामीले पैसामा त उयो हिसाब मात्रै गर्ने त हो नि, अब बेच्न मिल्दैन।
हो हो नि। अब कार्यक्रमको अन्त्य गर्दाखेरि चाहिँ यो सरसर्ती डाँडोबाट जाउँ ल। यो डाँडोलाई कुन डाँडो भन्छ? हरियाली जङ्गल छ।
यसलाई अनन्तलिङ्गेश्वरको डाँडो भन्छ।
हजुर।
यहाँको चाहिँ सबभन्दा ऐतिहासिक र एउटा पुरातात्विक मन्दिर छ अनन्तलिङ्गेश्वर मन्दिर।
अँ,
अनि अब यो पनि अहिले पर्यटकीय हिसाबले एकदम राम्रो भएको छ।
बाटोहरू भर्खरै पुगे जस्तो देखिन्छ त्यहाँ।
यहाँबाट चाहिँ ठ्याक्क कोटेश्वरको बालकुमारीसँग बालकोट हुँदै एकदम सर्टकट बाटो छ र यता चाहिँ कुसादेवी हुँदै पनौतीसँग जोडिने बाटो आजकल भएको छ।
हजुर।
यो पनि म सांसद हुँदा 40 करोडले बनाएको छ, बाँकी लगभग 40% बाटो बन्न बाँकी छ।
ए अँ।
अनि योभन्दा माथि चाहिँ पर्यटकीय हिसाबले अब सबै त्यो होटलहरू रिसोर्टहरू बनिरहेछ।
अँ।
त्योभन्दा माथिको चाहिँ नि रिसाल डाँडा भन्छ, त्यहाँ पनि राम्रो होटल बनाएको छ।
हजुर।
त्योभन्दा माथि पोखरी थुम्का भन्छ, त्यहाँ पनि राम्रो होटल बनाएको छ।
अँ
त्योभन्दा माथि लाकुरी भन्ज्याङ भन्छ, त्यहाँ पनि राम्रो होटल बनाएको छ।
अँ
अब त्यो पोखरी थुम्काको जग्गाको विवादमा रविजीको मिसेस निरुताजीले 2 करोड बुझाएर मिलाएँ भनेर एउटा एन्फाको पूर्व अध्यक्ष समथिङ शेर्पाजीले यहाँ आएर पसलमा बेला बेला चर्चा गरिरहनुहुन्छ। अब त्यो कुरो उहाँहरू नै जान्नु के हो।
अँ अँ
त्यसपछि यसलाई रानीकोट भन्छ, त्यहाँ चाहिँ बाघ भैरवदेखि लिएर धार्मिक पर्यटन पनि छ होइन।
अँ।
त्यसपछि आएर यसलाई घ्याम्पे डाँडा भन्छ।
हजुर।
घ्याम्पे डाँडा अहिले नगरकोट पछाडिको दोस्रो पर्यटकीय स्थल हो।
अँ।
त्यसपछि वरलाई पाइलट बाबा भन्छ, पाइलट बाबा पनि त्यत्तिकै राम्रो ऊ हो। त्यसपछि यो एरिया चाहिँ बालकुमारीको वन भन्छ, यहाँ चाहिँ नि
रिसोर्टहरू थुप्रै खुले जस्तो लाग्यो।
रिसोर्टहरू राम्रो खोलिरहेछ। त्यहाँ चाहिँ पाथिभराको मन्दिर चर्चित मन्दिर छ।
हजुर।
यो अहिले वरिपरिको यी घरहरू चाहिँ सबै पुरानै बस्ती हो, यहाँ खास नयाँ बस्ती आएको छैन।
अँ
स्मार्ट सिटीको कन्सेप्ट भएको हुनाले अहिलेसम्म हामीले फाँट साँट सबै जोगाएका राखेका छौँ।
अँ।
स्मार्ट सिटीका कारणले पनि यहाँ घरहरू बन्न दिएको छैन।
हजुर। अनि जग्गा प्लटिङ।
नयाँ घरहरू लगभग झन्डै 750 रोपनी घर चाहिँ यहाँ अहिले बन्नको निमित्त नक्सा पासको स्ट्यान्ड बाई बसेका छन्।
ए
अब प्लटिङ भनेर चाहिँ फाटोफुटो त गरेका छन् प्लटिङ होइन, तर आम रूपमा चाहिँ प्लटिङ गर्न दिएका छैनौँ हामीले।
हजुर। ए अनि यता चाहिँ हाम्रो ठुलोबाको, हजुरको ठुलोबाको घर।
यो चाहिँ मेरो ठुलो बुवाको घर होइन, अब यो चाहिँ अङ्कलको घर, यो अङ्कलको घर, सबै अब वरिपरि हाम्रो भनौँ एउटै ठ्याक्कै त होइन, जस हाम्रै 13 दिनभित्रकै ठुलो बा अङ्कलहरूको घर हो यो।
अँ, आफन्तै। अँ। अबको हजुरको योजना के हो त? अब अन्तिममा छौँ हामी। अबको योजना, तपाईँले देखेको सपना र पुरा गर्न बाँकी चाहिँ म चाहिँ यो चाहिँ गरेरै छाड्छु है आफ्नो जीवनकालमा भन्ने त्यस्तो।
अनि मलाई चाहिँ कुनै बेलामा भौतिक पूर्वाधारको विकासले मुलुकको विकास गर्न सकिन्छ भन्ने लाग्थ्यो होइन।
हजुर।
अहिले भौतिक पूर्वाधारको भक्तपुरमा चमत्कारिक विकास गर्ने भन्ने लाग्छ मलाई होइन।
अँ।
अब अहिले चाहिँ के लाग्छ भने भौतिक विकास मात्र हुँदो रहेछ, जनताको चेतना रहेछ, सही सूचना रहेछ होइन। त्यस पछाडि एजुकेसनको कुरा हो होइन। त्यसो हुँदाखेरि अब सिङ्गो समाजलाई एजुकेटेड बनाउने, अब सही सूचना सम्प्रेषण गर्ने खालको स्थिति बनाउने, एउटा असल संस्कृति, असल आचरण, असल स्वभावमा परिणत गर्ने होइन, यो कुरामा लाग्नुपर्छ भन्ने लाग्छ। र अबको मेरो राजनीतिक जीवन चाहिँ नि जनतालाई आत्मनिर्भर बनाउने, असल शिक्षा, असल चेतना र असल आचरण विकास गर्ने कुरामा लाग्ने पर्छ भन्ने लाग्छ। भौतिक पूर्वाधारको विकास चाहिँ अब मेरो दोस्रो प्रायोरिटीमा हो। अघिल्लो योभन्दा अगाडिका 10-12 वर्ष चाहिँ मैले भौतिक पूर्वाधारको विकासमा व्यापकै आफूलाई समर्पित गरेर लागेँ।
अब 13 महिना मन्त्री भइरहँदाखेरि एकचोटि प्रधानमन्त्रीसम्म बन्न पाए हुन्थ्यो भन्ने पनि त्यो भयो?
त्यस्तो चाहिँ मैले कहिले पनि सोचिनँ। मन्त्री हुने कुरा पनि मैले सोचेर भएको होइन, आकस्मिक म भएको हो होइन।
हजुर।
म आफू प्रधानमन्त्री बन्छु कि बन्दिनँ, म आफू पार्टी अध्यक्ष बन्छु कि बन्दिनँ भन्ने कुरा मेरो चाहिँ कहिले पनि त्यो दिमागमा छैन होइन। म जहाँ हुन्छु कि मैले असल काम गर्छु कि मैले असल काम गर्ने मान्छेलाई सहयोग गर्छु भन्ने हो मेरो कुरा होइन। त्यसो हुँदाखेरि म आफू चाहिँ प्रधानमन्त्री बन्छु अथवा अध्यक्ष बन्छु भन्ने कुरा चाहिँ मैले कहिले पनि मनमा छैन। तर म चाहिँ काम चाहिँ कुनै प्रधानमन्त्री अथवा कुनै अध्यक्षले भन्दा मौका पाउँदा चाहिँ काम चाहिँ गर्छु, त्यो चाहिँ छ फेरि मेरो मनमा। मैले त्यो अवसर मौका पाउँदा न्याय गरेर इमान्दारीका साथ काम गर्छु, म आफ्नो कामप्रति बेइमानी चाहिँ गर्दिनँ भन्ने हो।
अब सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको कोही नजिकको पात्र छ भने महेश बस्नेत भन्छन् कि, त्यसमा कतिको सत्यता छ?
त्यस्तो पनि नभनौँ, जस उहाँलाई सहयोग गर्नुपर्छ भन्ने साथीहरूको एउटा टिम छ, त्यो टिमभित्र म पनि छु होइन। जस समकालीन नेतामा राष्ट्रियताको हिसाबले, विकास गर्ने हिसाबले, दृष्टिकोणको हिसाबले, भिजन, अध्ययन, बौद्धिकता सबै हिसाबले केपी ओली हो। केपी ओली जतिको अर्को नेता छैन भन्ने मेरो बुझाइ छ। त्यस मानेमा चाहिँ केपी ओलीले सफल बनाउनु चाहिँ मैले आफ्नो राजनीतिक क्षति बनाएर भए पनि, आफू चुनाव हारेर भए पनि, जसरी पनि मैले भन्ने नै गरेको छु, सेनापतिले सफल बनाउनलाई एक दुईवटा सेनाले साथ प्राप्त गर्नु पनि पर्ने हुनसक्छ। त्यसो हुँदाखेरि केपी ओली जतिलाई सफल बनाउनु चाहिँ म चाहिँ राम्रैसँग लाग्छु भनेको छु।
तपाईँले त धरहराबाटै हाम फाल्छु भन्नुभयो त।
धरहरबाट हम फाल्ने सन्दर्भ पनि मैले के सन्दर्भमा भने म मेरो चाहिँ नि मन्त्री हुन्छु भन्ने कल्पना नगरेको बेला उहाँले म 70 सालमा मन्त्री बनाइदिनु भयो।
हजुर।
जब म मन्त्री भएँ त्यस पछाडि मैले धेरै कुरा गर्न सकेँ भन्ने मेरो बुझाइ हो। मेरो राजनीतिक जीवनमा मैले भक्तपुरको विकासमा होस् अथवा उद्योग मन्त्रालयमा होस् अथवा अन्य धेरै काम गर्न सकेँ र समकालीन नेतामा केपी ओलीको जतिको नेता नभएको हुनाले एकचोटि चाहिँ केपी ओलीलाई धरहरबाट हम फाल भने हम फाल्छु भन्ने मेरो चाहिँ त्यो केपी ओलीप्रतिको उच्च सम्मान र सद्भाव मैले प्रकट गरेँ।
अब महेश सर आज समय दिनुभयो, हजुरको घर घुमाउनु भयो, पारिवारिक कुराकानी भए, बालापनका कुराकानी भए, खेतीपातीका कुराकानी भए, भक्तपुरमा भएका विकास निर्माणका धेरै कुराहरू हामीले यो अन्तर्वार्तामा समावेश गऱ्यौँ र करेन्ट राजनीति इस्युमा पनि केही केही धारणाहरू तपाईँको हामीले प्रस्तुत गर्ने यो अवसर पायौँ। र यो कार्यक्रम जो स्वदेशबाट विदेशबाट हामीलाई युट्युब थ्रु, फेसबुक थ्रु हेरिरहनु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
पहिलो कुरा त तपाईँहरू कार्यक्रमको कन्सेप्ट मलाई एकदम राम्रो लाग्यो होइन। अब यो खालको चाहिँ नि घर परिवारमा भिजेर सबै कुरा गरेर पहिलोचोटि मैले इन्टरभ्यू दिएको हो होइन।
हजुर।
अब यसले के देखिन्छ भन्दाखेरि कुनै पनि मान्छेको बारेमा चाहिँ नि 10 सेकेन्ड 5 सेकेन्डको टिकटक र चाहिँ नि रिल हेरेर धारणा बनाउने साथीभाइहरूले चाहिँ कुनै पनि मान्छेको बारेमा चाह्यो भने, अब चाहेन भने त के होला होइन, चाह्यो भने यथार्थ कुरा बुझ्नको लागि चाहिँ नि सपोर्ट पनि हुन्छ। र सँगसँगै अब म तपाईँलाई अर्को पनि सुझाव के दिन्छु भने अब झन्डै यो 1.25 घन्टाको दौरानका हाम्रा कुराकानीमा मैले बोलेका कतिपय कुरामा चाहिँ नि थप सपोर्ट लिनुपर्ने अथवा थप चेक गर्नुपर्ने त्यो पनि गर्नुहोस्, किनभने मैले जे बोलिरहेको छु त्यो चाहिँ म पूर्ण कन्फिडेन्सको साथ बोलिरहेको छु, त्यो कुरा मलाई गौरव पनि छ। मलाई तपाईँको कार्यक्रम कन्सेप्ट एकदम राम्रो लाग्यो। कुराकानी पनि धेरै पछाडि चाहिँ यो खालको कुराकानी भयो। त्यसो हुँदाखेरि तपाईँले जे खालको कार्यक्रम कन्सेप्ट भन्यो यसको लागि तपाईँलाई र यो तपाईँको कार्यक्रम चाहिँ धेरै सफलता कामना गर्छु। धेरै धेरै धन्यवाद दिन्छु।
र तपाईँ जतिको युवा जोस भएको विचार भएको व्यक्ति देशलाई खाँचो पनि छ। हामी चाहन्छौँ अझ तपाईँ आगामी दिनमा यसरी प्रस्तुत हुनुहोस् कि तपाईँका कामले नै तपाईँप्रतिको सम्मान अझ बढेर जाने वातावरण बनोस्। म आगामी राजनीतिक यात्राका लागि पनि शुभकामना भन्छु।
हस्, म चाहिँ आफू कर्मजीवी भएको हुनाले बोल्ने मात्रै होइन काममै बढी चाहिँ नि मैले आफूलाई स्थापित गर्ने प्रयत्न गरिरहेकै छु। अब बोली चाहिँ नि त्यो काम र बोलीको कहिलेकाहीँ नबोल्दा कामको चाहिँ एक्सपोज नहुने हुनाले र हाम्रो जतिको मान्छेको चाहिँ अरूले एक्सपोज नगरिदिनु हुनाले आफै बोल्न परेको छ। अब आजको मिडिया जगत र सोसियल मिडियाले हाम्रो पनि कामको मूल्याङ्कन गरिदियो भने धेरै बोल्न नपर्ला भन्ने लाग्छ। हस् हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
समय र समाजको लागि यहाँलाई धेरै धेरै धन्यवाद।